सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
बाख्रा पालेको छ, कसले भैँसी पालेको छ, कसले मौरी पालेको छ, कसले के चिज पालेको छ भनेर जान्ने मान्छे त बाहिरको हुँदैन नि त, यही गाउँको मान्छेले जान्ने हुन्छ। त्यसकारण टुर गाइडहरू पनि तयार हुन्छ। त्यसकारणले एकजना विदेशी मान्छे आउँदा 7जना नेपाली पालिन्छन् भने यो उद्योग हो, यसलाई व्यवसाय भन्ने कि यसलाई मनोरञ्जन भन्ने भन्छ क्या धेरैले। यो पर्यटन भनेको मनोरञ्जन पनि हो। जस्तो हिँडियो, डुलियो, खाइयो, घुमियो। जस्तो आज हामी पानीमा भित्रै भित्रै पनि हामी पनि टुरिस्ट हो, तर हामी कस्तो टुरिस्ट हो भने आन्तरिक टुरिस्ट हो। हामी आन्तरिक भनेको आफ्नो देशभित्रको मान्छे हो। टुरिस्ट दुई किसिमको हुन्छ पर्यटक, एउटा आन्तरिक हुन्छ, आफ्नो गाउँठाउँबाट एउटा गाउँबाट अर्को ठाउँमा जाने, एउटा जिल्लाबाट अर्को जिल्लामा जाने, एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने, त्यो आन्तरिक टुरिस्ट हो। बाहिरी टुरिस्ट भनेको विदेशी, फेरि विदेशी भनेपछि गोरो छाला भएको, घाँटीमा केवरा बेरेको, त्यो कालो हप्सी अफ्रिकाबाट आयो त्यो पनि टुरिस्ट हुन्छ। इन्डियाबाट कालो आयो भने त्यो पनि हुन्छ। हामीले गोरो छाला भएको मात्रै होइन कि अर्को देशबाट, हाम्रो देश बाहेक अरू देशबाट यदि पर्यटकहरू आयो भने त्यो बाहिरी पर्यटक हो। त्यो बाहिरी पर्यटक नेपालमा आयो भने धेरै आम्दानी हुन्छ। त्यसो भन्दाखेरि फेरि आन्तरिक पर्यटक आयो, देशभित्रको आयो भने त्यसले खर्च गर्दैन त, गर्छ त्यसले पनि, त्यसले झन् राम्रो खर्च गर्छ। त्यस कारणले हामीले हाम्रो गाउँमा कसरी गर्ने, उताबाट हेर्दाखेरि पहिला देवीनगर आयो, देवीनगर भएको आज हामीले चिर्तुङ धारा, चिर्तुङ माथि डाँडा हेरियो, त्यहाँ ध्वजा बाँध्ने ठाउँ, त्यहाँ भेजा चढाउने ठाउँ हेरियो, त्यहाँ मन्दिर बनाउने भन्नुभएको छ साथीहरूले, पर्यटकीय गन्तव्य। अब त्यहाँ आउने मान्छेले त्यहाँ हेर्छ। त्यसपछि गएर आउँछ अलि यता आइसकेपछि फेरि जल्पा हामीले प्रवेश गर्ने ठाउँमा सत्यवती मन्दिर हेर्छ, त्यो मन्दिरको दर्शन गर्छन्। त्यसपछि गएर मान्छेहरू ढोलीमारा आउँछन्, ढोलीमारा आएपछि पर्यटकहरू आएपछि त्यहाँ बास बस्छन्, खान्छन् बिहान। त्यसपछि गएर चुलीडाँडाबाट हेर्छन्। अनि त्यो चुलीडाँडाबाट हेरिने, भ्यू टावरबाट हेरिने गाउँ कति सुन्दर गाउँ, कति राम्रो गाउँ, यता मैदान देखिन्छ। तर त्यहाँ आएको मान्छेलाई यहाँसम्म किन नल्याउने त? त्यहाँ आएको मान्छेलाई यहाँसम्म ल्याउनलाई के गर्ने? तपाईँहरूसँग के के छ त? अब तपाईँहरूसँग भएको कुरा के हो, उनीहरूसँग भएको कुरा के हो? हामीले उनीहरूसँग काउन्टर दिने, टक्कर दिने भनेको होइन। हामीले जस्तो त्यहाँ होमस्टे चलिरहेको छ भने होमस्टेलाई चाहिने तरकारी चाहिन्छ होला, यहाँकोले तरकारी उत्पादन गरेर दिन सक्छ। खसी बोका चाहिन्छ होला, अस्ति भोज खाने भनेर 53 जना मान्छे आएको थिए, मान्छेहरू आए, तर त्यो भोज खाने ठाउँ अनि उपयुक्त अनि भोज खाने वस्तु चाहियो नि त। तपाईँहरू खसी बोका बिक्री हुन्छ। तपाईँहरूको त्यहाँ होमस्टेमा आएका मान्छेहरूलाई रक्सी चाहिन्छ होला लोकल, यहाँकोले पार्न सक्छन् होला। त्यसरी एकले अर्कोलाई सहयोग गरेर कसरी जान सकिन्छ हामीले? त्यही भएर हामी होमस्टे चलाएर हामीले होमस्टे चलाउनु पर्छ भन्ने छैन कि। अब त्यसो भए हाम्रो यो मैदान गाउँ किन आउने त? सबभन्दा तपाईँहरूलाई लाग्छ होला मैदान गाउँ कस्तो छ त भन्ने कुरा तपाईँहरूलाई थाहा छ धेरै। अब यो पर्यटनको आधारहरू के के हुन् भने पहिलो बाटो हुनुपर्छ, बिजुली हुनुपर्छ, त्यस शिक्षा हुनुपर्छ, कृषि हुनुपर्छ, पशुपालन हुनुपर्छ, त्यस सँगसँगै शिक्षाका आधारहरू तयार भएका कुराहरू हुनुपर्छ, त्यसपछि हेर्ने ठाउँहरू हुनुपर्छ। हामीले पर्यटक आउने भनेको त्यसै आउँदैनन् के। संसारभरि पर्यटक किन आउँछन् त? कोही हिमाल हेर्न आउँछन्, कोही समुद्र हेर्न आउँछन्, कोही ठुलो मरुभूमि हेर्न आउँछन्। यो कारणले गर्दा संसारभरिका पर्यटक एक देशबाट अर्को देशमा आउँछन्। चाइनाबाट आएको पर्यटक चाइनाभरि भएको जनसङ्ख्याको 1% नेपालमा आउने हो भने नेपाल एकदम धनी हुन सक्छ। भारतको धेरै टाढा नजाऊँ, उत्तर प्रदेश भन्ने हाम्रो सुनौलीसँग जोडिएको छ, त्यो 27 करोड जनसङ्ख्या छ त्यहाँ, 27 करोड जनसङ्ख्या छ एउटा प्रदेशमा। त्यहाँबाट 1% मान्छे आयो भने 27 लाख मान्छे आउँछ। 27 लाख मान्छे आउँदा 100 रुपियाँको दरले खर्च गर्यो भने नेपाली 100 भनेको आइसी 100 भनेको 160 हुन्छ। त्यो हिसाब गर्नुहोस् त कति पैसा खर्च गर्छ होला। त्यस कारणले गर्दा हाम्रो गाउँ मान्छे किन आउँछ भन्दा हाम्रो ठाउँ हेर्न आउँछ, हाम्रो संस्कृति हेर्न। जस्तो यहाँको जलपाली पञ्चे बाजा, रणवीरहरूले बजाउने बाजा सुन्न आउँछन्, हेर्न आउँछन्।
यहाँको सोरठी नाच हेर्न, यहाँको सालेजो, यहाँको कौडा नाच, यहाँको झ्याउरे नाच हेर्न आउँछन्, सुन्न आउँछन्। त्यो तपाईँहरूले के गर्छ भने त्यसले गर्दा हाम्रो संस्कृति पनि जोगिन्छ। हाम्रा बाले, हाम्रा आमाले गीत गाउन जान्नु भएको थियो, तर हाम्रा छोरा नातिहरूमा, छोरी बुहारीहरूमा किन सरेन त? किन हस्तान्तरण भएन त? यहाँको तपाईँको गिठा हुन सक्छ, यहाँको तपाईँको पिँडालु हुन सक्छ, यहाँको मिठो आलु हुन सक्छ। हामीले आउने पाहुनाहरूलाई मकै भुटेर खुवाउनु, चाउचाउ पकाएर खुवाइयो भने हाम्रो यहाँको पर्यटन चल्दैन।
एकदम राम्रो।
यहाँ हामीले चाउचाउ पकाउनु त, चाउचाउ खान त तपाईँको मैदान किन आउनुपर्छ? उतै तानसेनतिर बटुलतिर खाइन्छ नि। तपाईँले यहाँ आउँदा मकै भुटेर खुवाउनु भयो, अथवा मोहीसँग खुवाउनु भयो, अथवा तपाईँले तरुल उसेनेर खुवाउनु भयो, अथवा गिठा उसेनेर खुवाउनु भयो, अथवा तपाईँले पिँडालु उसेनेर नुनसँग डोबेर खुवाउनु भयो, अथवा लोकल कुखुराको अन्डा उसेनेर तपाईँले खुवाउनु भयो भने तपाईँलाई इच्छा लागेको पैसा दिन्छन् कि।
धेरै राम्रो,
तपाईँले मूल्य तोक्न सक्नु पर्यो, त्यो यथार्थ मूल्य हुनु पर्यो। धेरै पर्यटकहरू आयो भनेर जे जथाभावी पैसा लिन पनि हुँदैन।
धेरै राम्रो।
मेरो गाउँको एउटा जन्तुलुङ भन्ने होमस्टेमा हामीले सुरु गऱ्यौँ, परार साल त्यसको सब काम गर्यो, गाउँपालिकाले पैसा हाल्यो, दियो, हामीले चलायौँ। तर के भयो त भने अस्ति मलाई एकजनाले कम्प्लेन गरे, दुःख व्यक्त गरे, न्यायाधीशहरू गथे। उहाँ भएछ के भने एक हाँडी मकै भुटेको 600 रुपियाँ लिए। अब तपाईँहरूले यति एक हाँडी मकै दुई थाल भयो, दुई थाल मकैलाई 600 रुपियाँ लिन मिल्छ कि मिल्दैन? अब हामीले पर्यटक आयो भनेर जति पायो त्यति पैसा लिन थाल्यो भने त्यो हुन्न। हामीले निश्चित पैसा लिन पर्यो। हाम्रो काम सांस्कृतिक कार्यक्रमको 3000 हो भने 3000 लिनु पर्यो। अनि यहाँनिर रक्सी खाछन् भनेर 5000 माया त भएन नि त।
त्यस्तो त भएन,
उसले त भोलि तपाईँहरूसँग फेरि कम्प्लेन गर्छ।
रेटमा चल्नुपर्छ।
एउटा कुरा यो, त्यस कारणले हामीले प्रकृतिसँग संस्कृतिलाई कसरी जोगाउने, हाम्रो यहाँको कला कसरी जोगाउने, यहाँको हाम्रो पुरानो रैथाने खानालाई कसरी जोगाउने भनेर हामीले पर्यटनको एउटा गन्तव्य बनाउनको लागि सम्भावना भएको क्षेत्र भनेर मैदानलाई लिन सक्छौँ। अर्को कुरा हाम्रो यहाँ हाम्रो सरले पठाउनु भएको थियो मलाई, धेरै राम्रो लाग्यो मलाई। जस्तो अब यहाँ घडेरी थुम्का भन्ने ठाउँ कहाँनिर छ?
हाम्रो
माथि छ। अब त्यहाँबाट तपाईँले उत्तरतिरका हिमालहरू देख्न पाउनुहुन्छ, तराईतिरका सम्म भाग देखाउन पाउनुहुन्छ। उस्तै पऱ्यो भने तपाईँले नौदुना, भारतको नौदुना सुनौली पनि देखिन्छ अरे, गोरखपुरसम्म देखिन्छ भन्छन् नाङको आँखाले हेर्दा। यता नारायणघाट देखिन्छ, यता त्रिवेणी देखिन्छ, त्रिवेणीभन्दा पारीको भारत पनि देखिन्छ। त्यस्तो राम्रो घडेरी थुम्का छ भने यो ठाउँलाई कसरी जोगाउन सकिन्छ हामीले त्यो हेर्ने। अर्को सिद्ध स्थान भन्यो भने सिद्ध लेक के भन्छौँ हामीले?
हो, सिद्ध बाबाको थान ठिकै छ।
हो, अब हामीले त्यो सिद्ध बाबाको जुन लेक छ त्यो लेकबाट हामीले कहाँ कहाँ देख्न सकिन्छ? खास गरेर त्यो पर्यटकीय गन्तव्य अहिले वनभोज खान ठाउँ मिल्ने, त्यहाँ धेरै मान्छेहरूलाई कार्यक्रम गर्ने यस्तै सभा हल बनाउन सकिने, अरू विभिन्न ठाउँहरू तपाईँहरूको यो एउटा राम्रो सम्भावना भएको ठाउँ हो तपाईँको। त्यसले गर्दाखेरि तपाईँहरू अगाडि जान सक्नु। अर्को कुरा हाम्रो यो कोतघर छ माथि, होइन? कोतघर भनेको खास गरेर युद्धमा लडाइँ हुँदाखेरि त्यो हतियारहरूलाई राख्ने घरलाई कोतघर भन्छ। सेना पुलिसहरूले हतियारहरूलाई पूजा गर्ने ठाउँलाई कोतघर भन्छ। तर हाम्रो यहाँ अष्टमीको दिन कोतघरमा ठुलो मेला लाग्छ होला, पूजा हुन्छ, खसी बोकाहरू काटिन्छ होला, अष्टमीको दिन भव्य रमाइलो हुन्छ। त्यो कोतघर पनि अहिले नयाँ पुस्ताले देख्न छोड्यो।
हो।
सहरतिरका मान्छेहरूले कोतघर भनेको के हो भनेर थाहा पाउनु, किताबमा पढेको थाहा छ। अस्ति मैले शङ्करनगरमा एकजना नमस्ते नेपालको भाइहरूलाई एउटा कोचिङ गर्न गएको थिएँ यस्तै, अनि एकजना बहिनीलाई सोधेँ, नानी दुध कहाँ पाइन्छ भने त डेरीमा पाइन्छ। अनि डेरीमा कसरी पाइन्छ भने त डेरीले दुध दिन्छ, त्यसबाट पाइन्छ। अब गाईले दिन्छ कि भैँसीले दिन्छ कि डेरीले दिन्छ दुध? अब नयाँ पुस्ताले दुध दिने ठाउँ डेरी भन्न थाल्यो। उसले भैँसी गाई देखेन कि, जे गयो पैसा दियो डेरीमा पैसा दुध दिन्छ। अनि उसले के सम्झिन्छ भने डेरीबाट दुध पाइन्छ भने डेरीले दुध दिन्छ भन्छ उसले। त्यसले गाई भैँसी देख्न छोडे। त्यसैले तपाईँको कोत घर पनि तपाईँले राम्रो सजाएर राख्नुभयो भने पर्यटकहरू आउँदा कोत घर हेर्छन्, कोत घरमा पूजा गर्छन्, पूजा गरे बापत दानपत्र तपाईँले राख्नुभयो भने पैसा हालिदिन्छन्, त्यहाँबाट तपाईँको गाउँको आम्दानी बढ्छ। त्यो कोत घर पनि तपाईँको यहाँ पर्यटकीय गन्तव्य हुनसक्छ। अर्को हाम्रो मण्डली बराजु भन्नुभएको छ, कहाँनिर छ?
मन्दली बराजी हाम्रो यहाँ बराजी मन्दिर छ।
हो हजुर,
मन्दिर हाम्रो छैन, मन्दिर बनाउन नसकेर
मन्दिर बनाउन सक्नु भएन, ढुङ्गा मात्रै राख्नु भएको छ होला होइन?
होइन, यसो छापरा सापरा छ। हजुर
जे भए पनि तपाईँको त्यसलाई सानोतिनो मन्दिर बनाउन सकिन्छ, अलि कलात्मक रूपमा देखाउन सकिन्छ होइन?
हजुर, एकदम एकदम एकदम।
त्यसलाई राम्रो गराउन सकियो भने त्यहाँबाट पनि तपाईँको आम्दानी हुनसक्छ।
हजुर,
अर्को तपाईँहरूको के हो भने यो देवी स्थान भन्ने कहाँनिर छ?
देवी हाम्रो माथि त्यही ढुङ्गा मुनि पर्छ सिद्ध बाबा।
हो, देवीथान। तपाईँहरूको देवीथान भन्ने बित्तिकै देवीको पूजा गर्ने ठाउँ हो, जहाँ तपाईँहरूले राम्रोसँग हेर्नुभयो, राम्रोसँग बनाउन सक्नुभयो भने त्यहाँबाट पनि मान्छेहरू सबैभन्दा पहिला मान्छेले मन्दिरमा पूजा गर्न आउँछन्।
हजुर, हो एकदम त्यहाँबाट मान्छे। हजुर,
पूजा गर्न आउँदाखेरि दक्षिणा दिन्छन्, दान चढाउँछन्। त्यो दान के हुन्छ भने हाम्रो गाउँठाउँको विकासको निम्ति प्रयोग हुन्छ। म सिद्धबाबा मन्दिरको अध्यक्ष थिएँ कि, त्यो मन्दिरको अध्यक्ष हुँदाखेरि लाखौँ रुपियाँ पैसा सिद्धबाबा आउँथ्यो। त्यो आउँथ्यो किनभने दान चढाएर आउने हो। म सुरुमा आउँदाखेरि 44 लाख उठ्यो, दोस्रो वर्ष 66 लाख उठ्यो, तेस्रो वर्ष 1 करोड 1 लाख रुपियाँ उठ्यो पैसा एउटा मन्दिरबाट। अस्ति म गएको थिएँ, अहिले 1 करोड 56 लाख रुपियाँ पैसा यो वर्षसम्म उठ्छ होला सर, असार मसन्त भन्नुभएको थियो। त्यो कारणले गर्दा मन्दिर भनेको आस्थाको केन्द्र हो। तपाईँको देवी स्थान आस्थाको केन्द्र हो। मान्छेहरू घुम्न आयो भने पर्यटक किन आउने त मैदानमा भन्दा देवी थानको पूजा गर्न आउने। त्यहाँबाट एउटा मगर पुजारी राख्नु न, सेतो लुगा लगाएको, ट्याक्क परेको, टोपी पनि सेतो लुगा, टोपी सेतो लगाएको, जुत्ता अलि सेतो लुगा लगाएको, मगरहरूको यहाँ घाँटीमा कस्तो माला लगाउँछन् त्यो माला लगाएको होइन।
जुत्ता पनि एकदम
त्यस्तो गर्नुभयो भने मगर जस्तो अहिले मनकामनामा कसले पूजा गर्छ? मगर पुजारी छ, बाहुन छेत्री त्यहाँ पुजारी हुन पाउँदैन।
हो।
तपाईँको यो गाउँमा आउँदाखेरि पनि त्यो देवीथान मन्दिर सधैँ खुल्छ, त्यहाँ टिका लगाउने बिहा नभएकोले भन्नु पर्यो। 16 वर्षभन्दा बिहा नभएको भन्नाले 20 वर्षभन्दा तलको मान्छे हुन पर्यो, बिहा कुमार हुन पर्यो भन्नु पर्यो।
कुमारा खोजी
बिहा गरेपछि त्यो पुजारी हुन पाउनु भन्ने एउटा नियम बसाल्नु पर्यो। उसले लगाएको टिका के हुन पर्यो, जुठो नपरेको बेला उसले टिका लगाउन पायो भनेपछि उसलाई पनि राम्रो हुने भयो, हाम्रो धर्म संस्कृति पनि जोगिने भयो, तपाईँको गाउँको परिचय पनि हुने।
एकदम
त्यस्तो खालको प्रकृति, त्यस्तो खालको संस्कृति, त्यस्तो खालको सभ्यताको विकास गर्न पनि हामीलाई त्यस्तो चाहिन्छ। अर्को कुरा हाम्रो यो चण्डी थान भन्ने कहाँ छ?
हो, हाम्रो यो विषयमा पर्छ सर।
चण्डी थापना भन्ने कहाँ छ मोहन सर?
यहाँ हाम्रो गाउँको तल अलिक बिचमा यहाँबाट देखिन्छ।
हो, अहिले रातमा अँधेरो भयो, भोलि हेर्ने होइन।
अहिले रात पऱ्यो हुन्छ।
अब त्यो चण्डी स्थान कस्तो छ, कहिले पूजा गर्छौँ हामीले?
त्यहाँ पनि एकदम
चण्डी पूजा गर्ने खास गरेर वैशाखी पूर्णिमा हो कि अथवा चैत पूर्णिमामा हो कि, तपाईँ कहिले यो पूजा गर्ने?
हामीले वैशाखी पूर्णिमाभन्दा अगाडि गर्छौँ हामीले, होइन? चण्डी पूर्णिमा भन्छ, त्योभन्दा अगाडि गरिन्छ। चण्डी बराजु भन्छ त्यसलाई पनि है।
त्यो कुरा तपाईँहरूले अलिकति ख्याल गरेर हेर्नु पर्यो।
हजुर,
अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण तपाईँहरूको यो भुटिरह भन्ने छ नि, भुटिरह भन्ने कहाँ हो भुटिरह भन्ने?
भुटेरो त हाम्रो यहाँ तल पर्छ सर।
हो, त्यो ठाउँसम्म जाने बाटो बनेछ कि बनेन हाम्रो?
ओहो,
अथवा हामीले सामान्यतया मान्छेहरू जान सक्छन् कि सक्दैन?
त्यहाँ त बाटो मिलाएर एकदम बाजा हालेर मात्रै जाने मिल्छ, नभए त वाटै गर्ने पानी हो।
हो, अब तपाईँहरूले पर्यटकहरूलाई लैजानको निम्ति त्यो ठाउँमा पुर्याउने हो भने त्यो भुटिरहको अर्थ के हो, कसरी चल्ने हो, अथवा त्यहाँ के हुन्छ?
हजुर, त्यो हेर्नु
पानीहरूको होइन, विशेष गरेर पानी छ, पानीमा विभिन्न आकृतिहरू देखिन्छ।
पानी एकदम तिन ताल रथ त कोही जान नसक्ने रहेछ। तल यता माथि यतो यसो चाहिँ भिडभाड हेर्ने हो, त्यहाँ गयो भने त निस्कनु नसक्नेवाला छ त्यहाँ।
ठिक छ।
हजुर,
अब मैले यो किन भन्यो भने तपाईँहरूको सम्भावना भएको क्षेत्र हो यो। चाहे सिद्धलेखको कुरा गर्नु, चाहे चण्डीस्थानको कुरा गर्नु, चाहे भुटेरहको कुरा गर्नु, चाहे तपाईँले यो मैले भनेको कुराहरू अहिले मैले मोहन सरले मलाई अस्ति लेखेर पठाइदिनु भएको थियो, म हिजो दिनभरि बसेर हेरेँ। यो तपाईँहरूको सम्भावना केही पनि भएन भने फेरि पर्यटकहरू आउँदैन।
एकदम।
किन आउने? तपाईँहरूको अनुहार हेर्न त अर्को ठाउँमा गयो भने त हुन्छ नि। तपाईँहरू जस्तो दिदीबहिनी, तपाईँहरू जस्तो दाइभाइ त अरू ठाउँमा पनि त छन् नि। तपाईँहरू जस्तो बाख्रा पाल्ने मान्छे त अरू ठाउँमा छ, तपाईँहरू जस्तो स्कुल त अरू ठाउँमा पनि त छ नि। किन यो मैदान आउनु पर्यो? मैदान आउँदाखेरि अरूको भन्दा कुरा तपाईँहरूको फरक छ, त्यस कारणले मैदान आउने। त्यस कारणले हामीले के भन्छौँ भने खास गरेर पर्यटनमा तिनवटा कुरा हुन्छ जहिले पनि, तिनवटा प भन्ने सम्झिनुपर्छ पर्यटनमा।
एउटा प भनेको परिचय। तपाईँको यो ठाउँ जुन जुन ठाउँ मैले भने नि, जुन जुन कुरा भने पनि यसको परिचय के हो त, यसले के गरिरहन्छ त, यो जस्तो भुटेर भने यसको परिचय के हो त, किन त्यहाँ जाने, किन त्यहाँ हेर्ने, यसको अर्थ के हो? तपाईँको नामको परिचय, म दलबहादुर गुरुङ भन्ने मेरो नाम हो, यो मेरो परिचय हो। मेरो घर तिनाउ गाउँपालिका वडा नम्बर 2 मा पर्छ। म 21 वर्ष 6 महिना 18 दिन पढाएँ मैले। म पहिला टिचर थिएँ। ठ्याक्कै आज मैले स्कुल छोडेको ठ्याक्कै 8 वर्ष भयो। आज असार 2 गते मैले स्कुल छोडेको पनि 8 वर्ष भयो।
8 वर्ष।
मैले यसो अनुमान गरेँ बाटो आउँदा आज राष्ट्रपति चुरे दिवस थियो, त्यही कल्पना गरेँ त्यही दिन मैले स्कुल छोडेर म वन वातावरणतिर लाग्छु भनेर मैले स्कुल छोडेँ। अब मेरो त्यो परिचय हो, त्यो परिचय हो क्या मेरो नाम यो हो, म फल्ना ठाउँमा बस्छु, मैले यतिसँग जागिर खान्थेँ भन्यो भने मेरो त्यो परिचय। तपाईँहरूको पनि आफ्नो परिचय छ नि त। यो भुटेरहको परिचय के हो त? एउटा कुरा यो भयो। यो देवीस्थानको परिचय के हो त? यो सिद्धलेखको परिचय के हो त? तपाईँ हामीले त्यसको खास न्वारनको नाम जान्न पर्यो कि त्यसको परिचय भनेको त्यो हो। अब अर्को प भनेको त्यसको प्रसिद्धि के हो? प्रसिद्धि भनेको फेमसनेस अङ्ग्रेजीमा भन्छ, नेपालीमा प्रसिद्धि भनेको त्यो के कारणले प्रख्यात छ त? तपाईँको यहाँको चण्डी थान के कारणले प्रख्यात छ? यहाँको देवीस्थान के कारणले प्रख्यात छ? त्यत्तिकै देवीस्थान त भएको होइन होला। यहाँ आएर मान्छेले प्रार्थना गरेर, यहाँ आएर वर मागेर, यहाँ आएर मनोकामना इच्छा प्रकट गरेर परेवा उडाएर इच्छा पुरा भयो भनेपछि यसको प्रसिद्धि के हो भने, जस्तो सत्यवती मन्दिरको प्रसिद्धि के हो? तिनाउको सत्यवती मन्दिरको के हो भने चिच्चाएर वर माग्यो भने के दिन्छ? सत्यवती बजैले पुरा गरिदिन्छ।
वर चाहिँ
त्यसको प्रसिद्धि त्यही हो नि। देशभरिका मान्छे 1 लाख भन्दा बेसी त्यो मेला लाग्दा मान्छे आउँछ अनि चुस्त बोल्दैन, चिच्चाउँछन्। त्यो पोखरीको वरिपरि चिच्चाउँछन्। त्यो चिच्चाउँदाखेरि के हुन्छ भने सत्यवती बजै उमेर पुगेपछि के भइन्? बुढी भइन्। बुढो भएपछि मान्छे बुढी भएपछि कान कम सुन्छन्, कान कम सुन्ने भएपछि चिच्याएर बोल्नुपर्छ। त्यो चिच्याएर बोलेपछि बजैले सुनेपछि उनको वर पुरा हुन्छ। त्यसपछि झक्कले बोका चढाउँछन् मान्छे। त्यो प्रसिद्धि हो त्यसको। त्यस कारणले हामीले हाम्रो यो ठाउँको प्रसिद्धि के हो त, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। एउटा परिचय दिने त्यो ठाउँको, अर्को यसको प्रसिद्धि खास खास कुरा के हो त्यो थाहा पाउनु पर्यो। अन्तिममा के हो भने प्रचार प्रसार हो।
बुझेर
तपाईँले यहाँ भनेको कुराहरू मुखले मात्रै भनेर भएन कि, यहाँको देवीथान मन्दिर छ भनेर यहाँको 75 घरले मात्रै थाहा पाएर भएन कि, त्यो कुरा रेडियोमा आउनु पर्यो, त्यो कुरा पत्रिकामा आउनु पर्यो, त्यो कुरा अनलाइनमा आउनु पर्यो, त्यो कुरा टेलिभिजनमा आउनु पर्यो, त्यो कुरा संसारभर देखिने गरी हाम्रा सामाजिक सञ्जाल फेसबुकहरू, इन्स्टाग्रामहरूमा, ट्विटरहरूमा आउनु पर्यो, रिलहरूमा आउनु पर्यो।
हो। अन्त ठिक ठिक ठिक।
तपाईँले एउटा मन्दिरको अगाडि गीत गाएर, भजन गाएर नाचेको तपाईँ संसारभरकोले हेर्न सक्छ। एउटा राम्रो कलाकार आयो भने म सिद्धबाबा मन्दिरमा अध्यक्ष हुँदाखेरि एकचोटि राजेश हमाल आयो, त्यो संरक्षणको लागि संस्कृति भन्ने एउटा कार्यक्रमलाई लिएर एनएमबी ब्याङ्कले उसलाई लिएर आयो। अनि उसले के गर्यो भने मन्दिर वरिपरि सफा गरेको झाडु लगायो। ए पत्रकारहरू आएर पुरै खिचे उसलाई। के भयो त भन्दा सिद्धबाबा मन्दिरमा राजेश हमाल आयो। सारा मान्छेले राजेश हमाल आएको र नआएकोसँग भन्दा पनि हाम्रो मन्दिरको प्रचार भयो कि, व्यापक प्रचार भयो। एउटा पछि राष्ट्रपतिलाई ल्यायौँ हामीले, विद्या भण्डारीलाई। काठमाडौँ गएर भेटेपछि राष्ट्रपतिलाई आउनुहोस् दर्शन गर्नु। देश विदेशका टेलिभिजनहरू पत्रिकाहरूले त्यो कोहीले खिचे कोहीले लेखे, सिद्धबाबा मन्दिर राष्ट्रपति सिद्धबाबा मन्दिरमा आयो भनेपछि राष्ट्रपतिलाई भन्दा पनि हामीलाई फाइदा भयो कि। त्यस कारणले कहिले कहिले के हुन्छ भने हाम्रो ठाउँमा कस्ता मान्छे छन्, कसरी प्रचार। जस्तो यहाँ अहिले रिमा बहिनी आउनुभएको छ मदन पोखरा रेडियो, तपाईँले मदन पोखरा रेडियो उहाँको समाचार भनेको अरू कार्यक्रम चलाएको सुन्नुभएको छ होला नि, तर उहाँ चन्द्रिका म्याडमले तपाईँलाई सुनिरहेको थियो नि, देखेन। रेडियोमा कहाँ देख्न पाइन्छ?
पाइन्न नि त। उहाँ हाम्रो जगीलाल आउनुभएको छ, अनलाइनको मान्छे आउनुभएको छ, उहाँले लेख्नुहुन्छ, चित्रहरू देखाउनुहुन्छ, उहाँ त आफू देखिनुहुन्न। त्यस कारणले गर्दा हामीले हाम्रो ठाउँको प्रचार प्रसार कसरी गर्ने? तपाईँहरूले फेसबुकमा राख्दाखेरि पनि अरू अरू कुरा सेयर गर्ने, अरू अरू भन्दा पनि आफ्नो गाउँको बारेमा लेख्नुहोस् कि म मेरो गाउँ तिनाउ हो, मैले लेखेँ भने तिनाउको बारेमा धेरै लेख्छु। कहिले कहिले म धेरै लेख्छु, पत्रकारिता पनि गर्छु मैले, मलाई कहिले कहिले जिस्काउँछन्, खालि त्यही तिनाउको गाउँको दोभानको मात्रै लेख्छस् तैँले, अरू लेख्नु छैन भन्छ। मेरो कर्तव्य के हो भने मेरो गाउँको बारेमा लेख्ने हो कि मलाई अर्काको जिम्मा छैन कि त। यो गाउँको बारेमा लेख्ने हो भने म मोहन सरले लेख्ने हो या रणवीरले लेख्ने हो, म आएर लेख्नुपर्छ भन्ने जरुरी छैन कि छ र?
एकदम
मैले लेख्नुपर्छ भन्ने छ र? म त घुम्न आउने मान्छे हो, कुनै दिन लेखौँला नलेखौँला, तर तपाईँहरूले आफ्नो फेसबुकमा राख्दा एउटा गाउँको च्याट्ट राम्रो राख्नुहोस् न फोटो। अस्ति मैले एउटा रिल बनाएको थिएँ, ऊ यहाँ उता हाम्रो चन्द्रिका म्याडमहरूको घर देखिने गरी ठ्याक्क उता फोटो खिचेर एउटा राखेको, यति राम्रो गीत भयो, सबै मान्छेले कहाँ हो कहाँ हो भनेर मलाई सोधेको सोधेको गर्छ। हामीलाई देखाउनु एउटा फोटोले पनि त्यति अर्थ राख्छ। त्यस कारणले हामीले हाम्रो ठाउँको प्रचार प्रसार गऱ्यौँ कि गरेनौँ? तपाईँ हाम्रो ठाउँको बारेमा अरूलाई बयान गऱ्यौँ कि गरेनौँ? तपाईँ माइत जाँदाखेरि आफ्नो घरको बारेमा बयान गर्नुभएको भएन, तपाईँ ससुराली जाँदाखेरि आफ्नो गाउँको बारेमा बयान गर्नुभएको भएन, तपाईँ मितको गाउँमा जाँदा आफ्नो गाउँको बयान गर्नुभएको भएन। म त जहाँ जहाँ गए पनि त्यो भन्छु, मेरो ससुराल गयो भने मेरो गाउँ यस्तो छ भनेर मैले सन्चो बिसन्चो बसी त्यही कुरा गर्छु। तर हाम्रोतिर के भयो भने हाम्रा गाउँठाउँको बारेमा हामीले त्यो भन्ने कुरो हामीले गर्ने कुरो कम भयो।
सुन्नु है, स्वर हल्ला नगर्नु त तपाईँहरू, यता ध्यान गर्नु।
त्यस कारणले गर्दा साथीहरूसँग मेरो भनाइ के हो भने प्रचार प्रसारमा हाम्रो धेरै अभाव छ। अहिले के छ भने हाम्रो गाउँमा एउटा यही आधारभूत विद्यालय छ, एउटा यो शैक्षिक केन्द्र हो। अब 70 जना भन्दा बेसी विद्यार्थीले यही पढ्छन्, स्थानीयहरूले केही साथीहरूले रोजगार पनि पाउनु भएको छ यहाँ। अनि त्यति मात्र होइन, यो गाउँमा बाख्रा पालन छ, मौरी पालन छ, कृषिका राम्रा प्रोजेक्टहरू चलिरहेका छन्। त्यति मात्रै होइन, यो गाउँबाट 100 जना भन्दा बेसी युवाहरू अहिले वैदेशिक रोजगारमा रहेछन्। एकजना जापानमा, अरू कोही अमेरिका, अरू तेस्रो मुलुकहरूमा कतार, दुबई, मलेसियामा जानेहरू 100 जना भन्दा बेसी युवाहरू अहिले विदेश। एउटा 75 घर भएको गाउँमा त्यति युवाहरू विदेशमा छन् भन्दा मलाई अनौठो पनि लाग्यो। यदि यो तथ्याङ्क ठिक हो भने, मोहन सरले मलाई पठाएको तथ्याङ्क ठिक हो भने एउटै गाउँमा 100-100 जना मान्छे बाहिर छन् भने ती बाहिर गएका युवाहरू कहिले फर्किन्छ? अनि किन फर्काउने हो? उनीहरूले उहाँ विदेशमा पैसा कमाछन्, डलर कमाछन्, त्यहाँको दिनार कमाछन्, त्यहाँको रियल कमाछन्, तर हाम्रो गाउँमा ल्याउँदाखेरि उनीहरूले त्यो कमाउन सकेनन् भने तिनीहरूको मनमा वितृष्णा, नराम्रो वैमनस्यता, नराम्रो भावना पलाउँछ र आफ्नो गाउँप्रति घृणा गर्छन् उनीहरूले। त्यहाँ उतै बस्नु अहिलेलाई केही छैन, तर गाउँ राम्रो भएपछि उनीहरूलाई फर्काउनु पर्छ।
फर्काउने हो सर।
फर्काउन त फर्काउने, तर के भनेर फर्काउने हामी?
म फर्केर आएँ
होइन हो के?
होइन,
फर्काउन त फर्काउने उहाँले भने, तर गाउँ फर्किसकेपछि उहाँलाई दिने रोजगार के हो त हाम्रो?
गाउँ अनि गाउँको पाना पल्टाउने हो कि देशको पाना पल्टाउने हो?
हो, हामीले हाम्रै गाउँको कुरा गर्ने हो भने होइन,
हो
हामीले के भन्न खोजेको भने अरू कुरा भने होइन है, मैले अहिले खास कुरा गर्न खोजेको पर्यटनको कुरा। हाम्रो नेपालीहरू, स्वदेशी विदेशीहरू, पर्यटकहरू यहाँसम्म कसरी ल्याइ पुर्याउने भन्ने विषयमा हाम्रो खास छलफल हो। त्यस कारणले हाम्रा युवाहरू गाउँ कहिले फर्किन्छन् त? हाम्रो प्रश्न त्यो हो। फर्किन ठुलो कुरा होइन, उनीहरूलाई हामीले के गर्न सक्छौँ त महत्त्वपूर्ण कुरा हो। र अब के गर्ने त? तपाईँहरूको ठाउँमा मन्दिर छ, तपाईँहरूको ठाउँमा रह छ, तपाईँहरूको ठाउँमा भ्यू पोइन्टहरू राम्रो ठाउँ देखिने ठाउँहरू छन्, तपाईँहरूको कृषि पर्यटनका लागि आधारहरू छन्। मैले भनेका कुराहरू तपाईँहरूकै ठाउँका कुरा हुन्। तर अब तपाईँहरूले के गर्ने त? यदि साँच्चै यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू ल्याउने हो भने, जिल्लाबाट, गाउँबाट, अर्को ठाउँबाट ल्याउने हो भने तपाईँहरूले अब गर्नुपर्ने के हो त?
एकदम।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले सानो भए पनि एउटा पर्यटन समिति बनाउनु पर्छ। मैले 12 वर्ष अगाडि दोभान एकीकृत पर्यटन विकास समिति भन्ने बनाएको थिएँ।
त्यसबाट नै पर्यटनको प्रवर्धन कसरी, नुवाकोटमा कसरी पर्यटन आज केबल कार जाँदैछ, बसन्तपुरमा आज केबल कार गइसक्यो, अब तपाईँको सत्यवतीमा केबल कार जाने भनेर तयारी भइरहेछ। अब त्यो किन भनिरहेको छु भने मैले तपाईँहरूले पनि आफ्नो ठाउँको विकास गर्नको लागि आधार के तयार गर्नुहुन्छ र त्यसको लागि पहिलो काम भनेको हाम्रो समिति बन्नुपर्छ। हामीले एउटा सानो समिति बनायौँ भने त्यो समितिले के गर्छ त भन्दा यो बारेमा अध्ययन गर्छ। जस्तो अहिले मोहन सरले सामान्य भए पनि अध्ययन गर्नुभएको छ। अब यहाँको संस्कृति के हो, यहाँको सभ्यता के हो, यहाँको आम्दानीको बाटो के हो, खर्च कसरी भइरहेछ, मान्छेलाई रोग कस्ता कस्ता लागिरहेछन्, यहाँको पानीको समस्या के हो, यहाँको बाटोको समस्या के हो भन्ने कुरा तपाईँहरूले सबै जान्ने गरी एउटा रिपोर्ट तयार गर्ने गरी यो समिति बनाउनु पर्छ। त्यो समिति बनाएपछि के गर्छ भने त्यसले पर्यटनको लागि काम गर्छ। नेपालमा पर्यटन मन्त्रालय छ, पर्यटन बोर्ड छ, पर्यटन विकास समितिहरू छन्, यो प्रदेशमा पनि हाम्रो पर्यटन परिषद छ। त वर्षेनी लाखौँ रुपियाँ करोडौँ रुपियाँ पैसा पर्यटनको लागि खर्च हुन्छ। तर तपाईँको गाउँमा त्यो पैसा किन आएन त? किनभने तपाईँहरूले माग्न जानु भएन। बच्चा रोयो भने त आमाले दुध खुवाउँछिन्, नभए त डाँडीमा हल्लाएर छोडिदिन्छन्। तपाईँहरू डाँडीमा हल्लाएको नानी जस्तो हुनुभयो, शान्तपूर्वक बसेपछि नरोएपछि तपाईँलाई आमाले दुध नखुवाए जस्तै भयो। त्यस कारणले त्यो समिति बनायो भने के गर्छ त भन्दा हाम्रो गाउँठाउँमा यो यो सम्भावना छ, पर्यटकीय गन्तव्य यस्तो यस्तो छ र यसलाई हामीले विकास गर्नुपर्छ भनेर त्यो समिति तात्तिन्छ के। त्यो तात्तिएपछि त्यसले काम अगाडि बढाउँछ, त्यसले तपाईँको एउटा रिपोर्ट बनाउँछ, त्यसले उस्तै पऱ्यो भने जिल्ला प्रशासनमा त्यो समिति दर्ता गरौँला हामीले भोलि, त्यसबाट बजेट ल्याउने काम गरौँला हामीले, हाम्रो गाउँठाउँको विकास सम्भावना हामीले देख्न सक्छौँ। अर्को कुरा हामीले के पनि गर्न सक्छौँ भने हाम्रो भौतिक निर्माणको आवश्यकता पर्छ हामीलाई, त्यो ठाउँ मात्रै देखाएर भएन कि त्यसको लागि भौतिक निर्माण गर्नुपर्ने, मन्दिरहरू निर्माण गर्नुपर्ने, भ्यू टावरहरू निर्माण गर्नुपर्ने। अथवा अस्ति हाम्रो माधवजीसँग म छलफल गर्दै गएको थिएँ बाटोमा, उहाँले के भन्नुभयो, मेरो गाउँमा साकिनी भन्दा अलि उतापट्टि गाउँ रहेछ उहाँको, मलाई ठ्याक्कै नाम याद भएन कुन गाउँ हो, साकिनी गाउँ हो उहाँको। उहाँको गाउँमा ठुलो एउटा नेपालमा सबैभन्दा ठुलो झन्डा राख्नु मन लाग्छ हामीलाई भन्नुभयो। एउटा झन्डा राखेपछि नेपालको सबैभन्दा अग्लो झन्डा राखेको कहाँ भन्दा साकिनी गाउँ। कहाँ हो त्यो भन्दा जल्पा। ल एकचोटि हेर्न जाऊँ न त कस्तो रहेछ झन्डा हालेको भने त्यो मान्छेहरू पर्यटक हेर्न आउँछ कि। त्यो हेर्न आउँदा के हुन्छ, त्यसले चिया खान्छ, हाम्रो चिया पसल चल्छ, त्यसले भात खान्छ, हाम्रो भात पसल चल्छ, होटल चल्छ। त्यो आउँदाखेरि एक दिनमा सुत्छ, त्यसले होटलमा के अरे लजमा पैसा तिर्छ सुतेको 200 रुपियाँ, अनि त्यसले नाच हेर्छु भने नाचको 3000 रुपियाँ पैसा तिर्छ। हेर्नुहोस् त, एकजना मान्छे आउँदाखेरि अहिले त्यो ढोलीमारामा एकजना मान्छेले 1000 रुपियाँ पैसा तिर्नुपर्छ। त्यहाँ सुतेको, खाएको, 2 गिलास रक्सी खाएको, अनि सांस्कृतिक कार्यक्रम हेरेको छुट्टै गरेर 1000 रुपियाँ तिर्नुपर्छ। अहिले लोकल कुखुराको मासु, भात, रौसी सुतेको गरेर 1000 तिर्छ। ल तपाईँ आफै भन्नुहोस् त, 1000 रुपियाँ एकजना मान्छेले खर्च, 100जना मान्छे आयो भने कति हुन्छ?
लाख भयो।
1 लाख रुपियाँ त आयो नि त गाउँमा। 1 लाख रुपियाँ खर्च 50,000 खर्च भयो भने 50,000 जोगियो भने कति हुन्छ? पोहोर सालदेखि चलेको हामी हो तालिम दिनु, उहाँ सर र हामी तालिम दिन आएको थियौँ, हाम्रो चन्द्रिका म्याडमहरू पनि हुनुहुन्थ्यो। भोलिपल्ट सहकारीको पहिलो दिन हामीले पर्यटनको तालिम दिएको थियौँ। त्यसको मेनु बनाएको पनि मैले, त्यसको आचार संहिता कसरी बनाउने भनेर त्यसको ढाँचा गरेर मैले पठाएँ। उहाँहरू अतिथि भएर आउनुभएको थियो। अहिले होमस्टे कसरी चल्यो? अस्ति मैले सोधेँ कति नाफा भयो? एउटा घरलाई अहिले 7,000 नाफा भयो अरे। 7,000 रुपियाँ नाफा भयो अरे एउटा घरलाई। अब त्यो 7,000 रुपियाँ अब साउनमा हो कि भदौमा बाँड्ने हो अरे। ल हेर्नुहोस्, जति धेरै पाहुना आउँछन्, भोलि आजको सुरु सुरुमा 7,000 भयो, भोलि त 70,000 पुग्छ, भोलि 7 लाख पुग्छ त्यो पैसा। अनि तपाईँहरूले त्यति बेला पैसा बाँड्न पाउनुहुन्छ नि त। हातमा हरिया नोट परेपछि हामीलाई कति खुसी लाग्छ होला। त्यस कारणले हामीले दिदीबहिनीहरूले दाइभाइहरूले त्यो होमस्टेलाई सहयोग पुर्ने, हामीले अहिले होमस्टे चलाउने भन्ने कन्सेप्ट बनाउनु हुन्न, किनभने त्यो एक ठाउँमा चलेछ अर्को ठाउँमा चलाउन खोजेर त्यसले झन् एक आपसमा गाउँमा टकराव बनाउँछ अनि दुइटै नचलेर दुइटै फेल खान्छ। त्यस कारणले हामीले उनीहरूले चलाएको होमस्टेलाई कसरी सहयोग गर्न सक्छौँ? सागपात बेचेर हुन्छ कि, खसी बोका बेचेर हुन्छ कि, मह बेचेर हुन्छ कि, घिउ बेचेर हुन्छ कि, त्यो गाउँलाई रक्सी बेचेर हुन्छ कि, हामीले सहयोग गर्न सक्छौँ। त्यस कारणले हाम्रा गाउँमा भएका ठाउँको प्रचार प्रसार गर्ने, त्यसलाई अगाडि बढाउने त्यो अभियानमा अब हामी लाग्नुपर्छ। र अब हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने अर्को कुरा यहाँ पर्यटन सम्बन्धी कार्यक्रमहरू अलि धेरै गर्नुपर्छ। यो समिति बनेपछि सामान्य कार्यक्रम होइन, गाउँका मान्छेलाई बोलाएर पर्यटक को हो भन्ने, पर्यटक भनेको घुम्न डुल्न मनोरञ्जन गर्न आउने मान्छे पर्यटक हो। त्यसले एक दिन भए पनि रात कटायो, एक रात कटायो भने त्यो के हुन्छ, पर्यटन हुन्छ। नै भने त्यो हाइकिङ हुन्छ। फेरि यसको परिभाषा पनि फरक छ। हाइकिङ भनेको तपाईँ डाँडातिर घुम्ने डुल्ने, फर्केर आउने, आफ्नै घर सुत्ने, त्यो हाइकिङ हुन्छ। तपाईँ डाँडाभरि घुम्ने डुल्ने, त्यहाँबाट साँझ तपाईँकै गाउँमा बसेर खाने भनेको के हुन्छ, त्यो पर्यटन हुन्छ। हाम्रो पर्यटन हो, हाम्रो हाइकिङ होइन। हामीले पर्यटकहरू आउँदा गुन्द्रीमा दछ्याउने, गुन्द्री दछ्याउने, आफ्नो घरमा जस्तो खुवाउँछ त्यस्तै खुवाउने, अनि दुःख सुखका कुरा गर्ने, त्यस्तो गरियो भने हामीले के हुन्छ, पर्यटक उनीहरूसँग त्यो पाहुना त पाहुना हुन्, तर पैसा तिरेर खुवाउने पाहुना, त्यसलाई पेबल हाम्रो गेस्ट भन्छौँ कि त्यसलाई। हाम्रो घर ज्वाइँ आए, हाम्रो घर छोरी आए, हाम्रो घर भान्जा भान्जी आयो भने हामीले भात खाएपछि बिहान पैसा ल्याऊ भन्नु मिल्छ? तर त्यो पेइङ गेस्टमा आयो भने पैसा तिरेर वालाले पैसा दिन्छ कि तपाईँलाई। तपाईँले एक माना मह लगाए 1000 रुपियाँ दिन्छ, 1 किलो घिउ लगाए 1200 देला, तपाईँले आलु दिनुभयो भने 50 रुपियाँ। तर तपाईँले जाने बेलामा के दिनुहुन्छ, तपाईँको कोसेली के हो? हामीले महत्त्वपूर्ण कुरा तपाईँको गाउँ मैदान आएपछि हामीले के पाउँछौँ? जाने बेलामा सिन्की पाइन्छ कि, साग पाइन्छ कि? म अस्ति भन्दा स्वर्गद्वारी गएको थिएँ, सुपो जत्रो साग थियो, त्यो सागको पात पनि सुपो जत्रो थियो कि, हेर्दै रहर लाग्यो। हामीले त्यस्तो फलाउन कसरी सकिन्छ? जाने बेला मुला पो दिन सकिन्छ कि, जाने बेलामा आलु दिन सकिन्छ कि?
सिजन अनुसार।
त त्यसै होइन पैसा लिएर तपाईँ कतै जाले रुमाल बुन्नुहुन्छ कि, तपाईँले कतै स्वेटर बुन्नुहुन्छ कि, झोला बुन्नुहुन्छ कि, तपाईँको केही न केही उपहार हुनु पर्यो, तर त्यो पैसासँग जोडेर दिने उपहार हो। त्यस कारणले पर्यटकहरू यसरी आउँछन् जो पैसा खर्च गर्न आउँछन्, पैसा खर्च गर्न पाएनन्। यहाँ आयो भने जम्मा 1000 खर्च हुन्छ। मेरो साथीहरू हाँस्छन् कहिले कहिले, जम्मा 1000मा खान पाइन्छ भन्छ कि, माछा मासु रक्सी सुतेको बिहान खाजा खाएको सब खाना जम्मा 1000, एउटा हात्ती चढेर जान्छ। तर त्योभन्दा धेरै पैसा खर्च गर्न मन लाग्यो भने के गर्ने त? ल भन्नुहोस् त, के दिनुहुन्छ? जस्तो त्यो ढोलीमारामा चलेको होमस्टेमा तपाईँहरूले यहाँ राम्रो रुमाल बुनेर पो दिनुहुन्छ कि, राम्रो झोला बुनेर दिनुहुन्छ कि, राम्रो सिन्कीको बट्टा दिनुहुन्छ कि, अचारको डिब्बा लगाएर दिनुहुन्छ कि, ल हाम्रो अचार उत्पादन भएको छ यो हुन्छ कि, अथवा एक खाता बुन्नुभएको छ भने खाता पो दिनुहुन्छ कि? तपाईँले दिने उपहार के के हुन सक्छ त्यो पैसासँग दाजेर हेर्नु। जस्तो अहिले वडा अध्यक्षज्यू आउनुहुन्छ, तपाईँहरूले बनाएको कोसेली घर चल्न सक्छ नि त जाल्पामा। तपाईँहरूले सबैले उत्पादन गरेको की रिङ भन्छ कि, जस्तो चाबीहरू राख्ने राम्रो राम्रो डोको डालोहरू बनाउन सकिन्छ कि, बाँसको चोयाबाट के बन्न सक्छ, दाँत मान्ने बुरुसहरू राख्न सक्ने, यत्रो साना साना गाडीमा झुन्डाउँछ नि त्यस्तो खालको बनाउनु पो सकिन्छ कि, बस्ने मुढा राख्न सकिन्छ कि, बनाउन सकिन्छ कि, अचार बनाउने तालिम पो दिन सकिन्छ कि, अचार बनाएर विचार गर्ने आफूले पहिला होइन, मुढा बुन्ने बुढालाई राखेर सेल्फी खिचेर त हुन्न, त्यहाँबाट भ्याइदियो, त्यहाँबाट मुढा बनाउने तालिम, त्यहाँबाट सेल्फी खिच्यो सिद्धो। त्यसो होइन, हामीले आम्दानीसँग हाम्रो गाउँलाई कसरी जोड्न सकिन्छ, त्यो पर्यटन प्रवर्धनमा त्यो कुरालाई विशेष ख्याल गरिन्छ। त्यस कारणले तपाईँभित्र भएको सांस्कृतिक चालचलन, रीतिरिवाज, परम्परा, संस्कृतिलाई जोगाउने र तपाईँहरूको गाउँलाई उज्यालो बनाउने र तपाईँहरूको गाउँलाई पैसासँग जोड्ने, सबैका अनुहारमा खुसी।
खुसी ल्याउने भनेको हरियो नोटले हो। त्यो हरियो नोट उत्पादन केले गर्छ त भन्दा पर्यटकहरू आउँदाखेरि गर्छ। जस्तो एउटा अन्डा खायो भने तपाईँको घर अन्डा खायो भने तपाईँको उसिनेको अन्डा 20 रुपियाँ हो, एउटा पर्यटक आयो भने 50 रुपियाँ हो, एक बोतल पानी मलाई दिनुभयो भने 25 रुपियाँ हो, विदेशी आयो भने 50 रुपियाँ हो। त्यो नियमै छ। त्यसले धाराको पानी थापेर खान पाउँदैन। हेर्नुहोस्, विदेशी खैरे झोला बोकेर आयो भने लौरो टेकेर त्यो पर्यटकले तपाईँको घरको छेउमा धारा पानी बगेछ भने त्यो पानी खान पाउँदैन कि त्यसले। त्यो नियम छ नेपालमा आउँदा। उसले मिनरल वाटरै खानुपर्छ। हामीलाई चाउचाउ 20 रुपियाँ 25 रुपियाँ हो भने उसलाई 50 रुपियाँ हो। त्यही भएर विदेशीहरूलाई त्यसरी लिइन्छ। हिमाल चढेको, हामीले हिमाल चढ्यो भने हामीलाई निःशुल्क हुन्छ, तर उसले पैसा तिर्नुपर्छ। तपाईँ मुक्तिनाथ जाँदाखेरि हामीले मुक्तिनाथ जाँदा पैसा तिर्नु पर्दैन, तर उसले 2000 रुपियाँ पैसा तिर्नुपर्छ। मुक्तिनाथ त्यसै जान पाउन्न त्यो विदेशी। त्यस कारणले गर्दाखेरि हामीले के हेरिरहेछौँ भने नेपालमा आउने पर्यटकहरूलाई नेपाली स्वाद चखाउने, नेपाली खाना खुवाउने, नेपाली जिब्रो चखाउने र जिन्दगीभर नेपाल जानुपर्छ भनेर सम्झाउने। त्यस कारणले हामी अगाडि बढिरहेका छौँ। अब मैदान अस्ति भर्खर हाम्रो गएको शुक्रबार किताबको विमोचन भयो 25 गते। माया राणाले हाम्रो होइन चिनारी ढोलीमाराको भन्ने किताब लेख्नुभयो। आफ्नो आफ्नो गाउँको बारेमा, जस्तो मोहन सर हुनुहुन्छ यहाँ, अरू भाइहरू हुनुहुन्छ, रणवीर भाइहरू हुनुहुन्छ, अरू सरहरू हुनुहुन्छ होला, तपाईँहरूले पनि यो गाउँको बारेमा लेख्न सक्नुहुन्छ। अहिले व्यापक प्रचार, देशभरि प्रचार भएको छ त्यो किताबको। अहिले कति मान्छेले हामीले कहाँ किन्न पाइन्छन्, कहिले किन्ने भनेर सोध्छन्। हामी अनलाइनमा व्यापक प्रचार गर्यौँ। त्यो प्रचारले किताब मात्रै होइन, ढोलीमारा कस्तो रहेछ, ढोलीमारा कस्ता संस्थाहरूले काम गर्दो रहेछन्, ढोलीमारा नाम कसरी रहन गयो, ढोलीमारामा कति मान्छेहरू बस्छन्, के के काम गर्छन्, यहाँको उत्पादन के हो, यहाँको वन के हो, अमृत के हो, किवी खेती के हो, चुली डाँडा के हो, सब कुरा किताब पढेपछि थाहा हुन्छ। त्यस्तै नै हाम्रो मैदानको बारेमा लेख्ने मान्छेहरू पनि तयार हुनुभयो भने भोलि अर्को किताब छाप्न सकिन्छ नि त। त्यस कारणले हाम्रो गाउँ आफूले चिनौँ। सबैभन्दा अहिले मेरो अभियान के छ भने आफ्नो गाउँ आफै चिनौँ, आफ्नो गाउँ आफै हिँडौँ। पहिला हिँड्न पर्यो। तपाईँको यहाँ प्रत्येक ढुङ्गाले ठेस लाग्दा तपाईँको खुट्टा चिन्नुपर्छ। हामी आफ्नै गाउँ चिन्दैनौँ, आफ्नै ठाउँ चिन्दैनौँ भने अरूलाई के बयान गर्न सक्छौँ? त्यस कारणले आफ्नो गाउँ आफै चिनौँ, आफ्नो गाउँ आफै हिँडौँ। त्यो अभियानका साथ अहिले हामी ग्रामीण पर्यटनको विकास गर्नुपर्छ भनेर लाग्छ। म मेरो गाउँ सुकेताल भन्ने गाउँ छ। सुकेतालमा 2065 सालमा हामीले ग्रामीण पर्यटन महोत्सव लगायौँ। त्यहाँबाट तल बाटोबाट डोल भन्ने गाउँ छ, त्यहाँबाट हिँडेर जाँदा 1.5 घन्टा लाग्थ्यो। त्यहाँ जानुपर्छ, मेला लगाउने भनेर एकदम कसिएर लाग्यो। मेरो वडा पनि थिएन त्यति बेला, तर मेरो गाउँ वारिपारी थियो। त्यो गाउँको एउटा 3 रोपनी जग्गामा एउटा सानो ताल थियो। त्यही ताल देखाउनलाई मान्छेहरूले हेर्ने भनेर मैले गाउँका दिदीबहिनीहरू सबैलाई जम्मा गरेर, दाइभाइलाई जम्मा गरेर भने, सबैले हाँसे एकछिन, है हाम्रो गाउँमा कहाँ मान्छे आउँछन्, तपाईँहरूको गाउँमा 2 दिन मेला लगाऊँ, मङ्सिरको बेला थियो, 2 दिन मेला लगाऊँ, 10,000 मान्छे ल्याउँछु मैले भन्दाखेरि मान्छेले मलाई जिस्काए, है नहुने कुरा गर्नुहुन्छ तपाईँ भने। तर मैले धेरैचोटि भनेको भनेपछि धेरैचोटि खारेपछि त पित्तल पनि सुन जस्तै हुन्छ अरे कि। कहिले कहिले त्यो खार्दाखेरि त तपाईँको फलामलाई घोट्यो भने इस्पात हुन्छ कि। तपाईँको टारी खेतमा जोतेको जोतै गर्नुहोस्, पानी लगाउनुहोस्, मल लगाउनुहोस्, त्यो गैरी खेत हुन्छ कि। त्यसै हामीले त्यो पटक पटक भनिसकेपछि त्यहाँ मेला लगाइयो। 2 दिनमा 8,500 मान्छे लगाएँ मैले। मान्छे दङ्ग परे। मैले के भने सबै पाहुना आउँछन्, आउँदाखेरि तपाईँहरूले अन्डा उसन्नेले अन्डा उसन्नु होला, तरुल उसन्नेले तरुल उसन्नु होला, खुवाउनु पर्छ, पर्यटकले पैसा खर्च गर्नु पाउँछ भनेको त्यहाँ धेरैले पत्याएन। बाटोबाट के अरे एकजनाले 1 किलो के अरे चना उसन्ने रहेछ, पकाएर चाहिँ एउटाले 1 दर्जन अन्डा उछाल्ने रहेछ, हुर्र मान्छे आउँछन्, टापे टुपे टुपे खायो सिद्धियो। अर्को मान्छे आउँदा त अन्डै छैन थाहा, 1 किलो जाओ चना त के हो कापा कुपो खायो छैन। झन्डै एकजना भाइले के गरेछ भने त्यस्तो मङ्सिर महिना जाडोको बेलामा 68 धार्नीको बुङ्गुर त्यसले काटेर रहेछ। जे पर्ला पर्ला यो दलबहादुर सरले भन्नुभयो पक्कै मान्छेहरू आउँछ, केही भएन भने यो बुङ्गुर रातभरि काट्दै पोल्दै खुवाउँछु मैले भनेर 20 पाथी रक्सी र त्यसले 68 धार्नी एक रातमा त्यसले त्यो बङ्गुरको मासु बेच्यो। त्यसलाई अन्तिममा हामीले पुरस्कार पनि दियौँ। त्यसले झन्न मेरो इज्जत धानिदियो। नै भने त्यत्र पर्यटक आएको जाडो महिनामा थुर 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 भयो, अन्डा उसन्ने कहाँ गए, सिस्नो पकाउने कहाँ गए, सब भागाभाग भयो। नभएपछि के गर्ने, पकाएनन् सुरुमा, पछि त होइछ भने त्यसले त मासु पकाउँदै भुट्दै खुवाउँदै गरेर त्यत्रा मान्छेलाई रातभरि पञ्चे बाजा नाच्ने बनायो। त्यस कारणले हामीले कहिले कहिले विश्वास नगरेका कुराहरू पनि विश्वास। तपाईँको यहाँ मेला लाग्छ, मैले 2068 सालमा बेरुवा भन्ने गाउँमा दालचिनी मेला लगाएँ, मान्छेले पत्ता थिएन। 3000 मान्छेलाई त्यहाँ राष्ट्रिय कलाकारहरूलाई बोलाए, त्यो कलाकार हेर्न अरू मान्छेहरू आए, त्यो गर्दा 3000 मान्छे आए। त्यही दालचिनीको माला लगाए। अहिले हाम्रो गाउँमा सबै कार्यक्रम हुँदा दालचिनीको माला लगाउँछ। 50, हामीले त्यो दिदीबहिनीहरूलाई त्यो माला उन्ने बाबत 50 रुपियाँ दिन्छौँ हामीले। दालचिनीको रक्सी, दालचिनीको माला, दालचिनीको पात त्यो उसमा हालेर, खानामा हालेर, मासुमा हालेर त्यति रमाइलो गऱ्यौँ हामीले। आज त्यो गाउँमा जाँदाखेरि बेरुवा गाउँमा गयो भने सबै मान्छेले चिन्छन्। किन त्यस्तो हुन्छ भन्दा हामीले ग्रामीण महोत्सव त्यसरी लगाउन सक्छौँ। यो गाउँमा तपाईँ साना साना महोत्सव लगाउन सक्छौँ, साना साना कुराहरू गर्न सक्छौँ। जनप्रतिनिधिहरूलाई ल्याएर हाम्रो गाउँको विकास कसरी हुन सक्छ? म एउटा गाउँमा गएको थिएँ, केही ढुङ्गामा सेतो र कालो रातो लगाएका, त्यो टलक्क टल्काएका सबै मान्छेहरू त्यसैमा फोटो खिचे। तब म सिद्ध अध्यक्ष हुँदा मलाई थाहा छ, त्यो मन्दिरको साइडतिर एउटा ढुङ्गा यस्तो चेप्टो ढुङ्गा बगेर आएको थियो, सबैले यसलाई फुटालेर लैजाऊँ भने, तर मैले हुन्न यस्तो नगर्ने भन्यो। उहाँ आर्टिस्ट हुनुहुन्छ, उहाँलाई बोलाएर लगाएँ। तपाईँले के गर्नु भने यहाँ शिव र पार्वतीको आर्ट्स गरिदिनुहोस्, चित्र बनाइदिनुहोस्, राम्रो शिव पार्वती बनाइदिनुहोस् भने उहाँले 5-6 हजार कति रुपियाँ लिनुभयो, राम्रो बनाइदिनु भयो। भारतको गोरखपुरबाट आउने पर्यटकहरूले शिव र पार्वती भन्दै त्यो ढुङ्गामा सेल्फी खिचे, सारा प्रचार भयो। एउटा ढुङ्गामा त्यति गर्दाखेरि त्यति। तपाईँले नि यहाँ हरि बयम्बु भन्ने आउनुभएको छ, निज दियो उहाँ घर अर्चले, राम्रो उहाँले राम्रो मूर्ति बनाउन सक्नुहुन्छ। एउटा राम्रो मूर्ति बनाउनु भयो भने देवी थानमा देवीको मूर्ति बनाउनु भयो, त्यही मूर्तिको पूजा गर्न हजारौँ पर्यटक यहाँ आउँछ। यहाँ आउँदा तपाईँको चिया पसल चल्छ, यहाँ आउँदा खाजा पसल चल्छ, खाना पसल चल्छ, होटल चल्छ, यहाँ आउँदा तपाईँको लज चल्छ। त्यहाँका दिदीबहिनीहरू पैसा टन्न खल्तीभरि हाल्न पाउनुहुन्छ। तर त्यो सपना जस्तो लाग्छ अहिले, हुन्ने क्या होइन क्या, यसले त गफै लाग्यो क्या, कुरो त मिठै गर्दो रहेछ गुरुङको छोरो भयो भन्नु होला। तर साँचो अनुभव गरेको त्यो बाटो मैले यत्रो वर्ष थाहा पाएपछि तपाईँहरूसँग यो सेयरिङ गर्न आएको। खास गरेर यहाँदेखि यहाँसम्म ल्याउनलाई हाम्रो रणवीर भाइ, माधवजी, यहाँ मोहन सर, यहाँ हाम्रो वडापालिकाको वडा अध्यक्षज्यू लगायत सबै साथीहरू, अझै चन्द्रिका म्याडम, सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। उज्यालोमा भएको भए, अझै यो लाइन आएको भए मैले यहाँ चित्र सबै चित्र देखाएर यो कुराबारे भन्न पाएको भए अझै जाति हुन्थ्यो। यहाँ हाम्रो पत्रकार पनि आउनुभएको छ, अनि यहाँ उहाँले खिच्नु भएको छ। यो उज्यालो खिचेको भए राम्रो आउँथ्यो होइन, अँधेरा कस्तो कस्तो आउँछ, फेरि भोलि राम्रो आएन भने ज्ञान त गर्दैन नि। रुपन्देहीबाट आउनुभएको छ। सबै साथीहरूलाई फेरि पनि आउने बाचा गर्छु म, आजै होइन भोलि हामी फेरि त्यो साथीकोल पनि जाने हो, त्यहाँ हेर्ने हो। भोलि यहाँको बाख्राको रिपोर्ट बनाउनु छ, ऊ बहिनीले त्यो तयारी पनि गरिरहनु भएको छ। सबै प्रचार प्रसार गर्ने, उहाँले अनलाइनबाट गर्ने, मैले पत्रिकाबाट गर्ने, उहाँले रेडियोबाट गर्ने, उहाँहरूले कलाकारले कलाबाट गर्ने, फोटोग्राफर आएको थियो अस्ति फोटोबाट गरे र देशभरि संसारभरि हाम्रो मैदान गाउँलाई चिनाउने र होमस्टे बाहेक अरू पनि पर्यटन जस्तो लामो उहाँले भने ठुलो होइन झन्डा राखेर हुन्छ कि ठुलो मूर्ति राखेर, अहिले उहाँ नुवाकोटमा यस्तो क्रस खुकुरी राख्ने भन्छ, बुटोलबाट देखिने यस्तो क्रस खुकुरी राख्ने अरे, भैरवाबाट देखिने यति ठुलो गौतम बुद्धको ठुलो स्तूप राख्ने अरे, टाढाबाट देखिने। अहिले तपाईँको भैरवनाथ मन्दिर जानुभयो भने त्यहाँ सबभन्दा ठुलो अग्लो त्रिशुल छ, त्यस्तो त्रिशुल राखेर हुन्छ कि झन्डा राखेर हुन्छ कि मूर्ति बनाएर हुन्छ कि, भएन भने ढुङ्गालाई पोतेर शिव पार्वती जस्तै यहाँको मगर ड्रेस लगाएको मगर र मगर्नी यस्तो नाचेको पो राख्ने हो कि होइन, सोरठी नाच्दै गरेको झ्याउरे नाच्दै गरेको फोटो पो बनाउने हो कि हामीले के गरेर हुन्छ? त्यहाँ ढोलीमारामा आएको पर्यटक एकचोटि यहाँ बिहान सुर्लुक्क यहाँ आओस् कि। म कतिचोटि आएँ, माथिबाट भ्यू टावरबाट हेरेँ, यो गाउँ यति राम्रो देखिन्छ, तर म कहिले आउनु पाएको थिएन। यो रणवीरलाई मैले त्यति बेलै देखेँ, चिन्थेँ, तर अहिले त अस्तिचोटि त यिनले जाम कि जाम सर जानै पर्छ भने म 8 बजे देवीनगर तालिममा पुग्नुपर्ने मान्छे बिहान 6 बजे उठेर आएर एकचोटि घुमेर एक झुलुक्क हेरेर उहाँ म्याडमले मलाई देख्नुभयो रहेछ, झन्न गाली गर्नु भएन होइन। एकचोटि घुमेर फेरि फनक्क पुगेर 8:15 बजे फेरि देवीनगर पुग्यो। तर यहाँ आउनु त रहर लाग्दो छ नि त, ठाउँ छ, राम्रो छ। अब बर्खा लाग्यो, रेनिङ टुर भन्छ कि, टुर पनि विभिन्न खालको हुन्छ। बर्खामा हिँड्ने रेनिङ टुर, छाता ओढ्ने, जुत्ता त्यस्तै लगाउने, त्यसपछि गएर ट्याक्क ट्याक्क लौरोले टेक्दै हिँड्ने। तपाईँ जानुभयो भने रसुवामा लौरे भन्ज्याङ छ, लौरी भन्ज्याङमा के गर्छ भने तल लौरो दिन्छ तपाईँलाई, एउटा लौरो किने बाबत 50 रुपियाँ तिर्नुपर्छ तपाईँले। टेक्दै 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 गएपछि डाँडा पुगेपछि लौरी भन्ज्याङ आउँछ, त्यो टेकेको लौरो तपाईँले चढाउनुपर्छ, तपाईँ फिर्ता ल्याउनु पाउनुहुन्न कि। र फेरि त्यहाँ उठाएर लिएर आएर तल राख्छ त्यसले। हेर्नुहोस् है, उही सिद्ध बाबा परेवा बेचे जस्तै कि म अध्यक्ष हुँदा एउटै परेवा 50 चोटि थुप्छ, 300 रुपियाँ हेलो गरेर त्यहाँबाट पूजा गरेर फेरि उठ्छ, फेरि छपारले फेरि त्यसो। लौरी भन्ज्याङमा एउटा लौरोको 50 रुपियाँ। तपाईँले पनि ऊ त्यहाँनिर लौरो पो बनाउनुहुन्छ कि, टेक्दै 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 आउने लौरो बनाउनु भयो भने त्यो तपाईँले एउटा शोभाको कुरा हो, त्यो एउटा अभ्यासको कुरा हो। हामीले के गरेर पर्यटकलाई आकर्षण गर्नु, मैले भने नि जाने बेलामा केही न केही लैजान पाउनुपर्छ। त्यसको लागि दिदीबहिनीहरूलाई रोजगार दिने भनेको त्यसले हो। अब तपाईँले राम्रो साग फल्छ भने बिक्री हुने सागको ऊ बनाउने, सिन्की बनाउने, मुलाको सिन्की बनाउने, फर्सीहरू छन् भने फर्सीहरू बेच्ने, होइन, खसी बेच्नेले खसी बेच्ने, फर्सी बेच्नेले फर्सी बेच्ने, जे बेच्ने भने बेच्ने, पैसासँग बेच्नु। धेरै स्वार्थी पनि बन्नुहुन्न फेरि मान्छे, जे कुरा नि पैसा है, जे कुरा नि पैसा, मर्ने बेला नि पैसा लिएर जाने रहेछ यसले भन्ला फेरि, होइन। तर हामीले बाँचुन्जेल पैसालाई साधनको रूपमा प्रयोग गर्ने, दुःख नपाउने। हाम्रा छोराछोरीले राम्रो पढ्दा पनि पैसा चाहिन्छ, हामी बिरामी हुँदा उपचार गर्न पनि पैसा चाहिन्छ, हामीलाई राम्रो ठाउँमा घुम्न जाँदा पनि पैसा चाहिन्छ। त्यस कारणले म त देशको 77 जिल्लामध्ये 68 जिल्ला घुमेर भ्याएँ मैले। अब कतिवटा जिल्ला बाँकी हुन्छ? 9वटा जिल्ला म घुम्न छ। अब बाँचेछु भने म अब 9वटा जिल्ला घुमेपछि यतातिर कर्णालीको हुम्ला र डोल्पा बाँकी छ, अब यतातिर कोशी प्रदेशको बाँकी छ, तराईका सबै भ्याए, यता अरू गडाङ गुडुङ सबै भ्याइयो मेरो। अब त्यहाँ मैले 9वटा जिल्ला घुमेँ भने यो देश घुम्छ। यस्तै यस्तै घुम्दा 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 तपाईँहरूसँग सिकेको कुरा हो। त्यस कारणले तपाईँहरूलाई ऊर्जा दिनलाई अब यहाँ आए बाबत मैले तपाईँहरूसँग, म त थुकको व्यापार गर्ने मान्छे हो, अरूले के के को व्यापार गर्छन्, म त थुक बेचेर पैसा कमाउने मान्छे हो। त्यसको अर्थ बुझ्नुहुन्छ नि तपाईँहरूले, मैले बोलेर जीवनमा धेरै कमाएको मान्छे हो। त्यो कमाएको फेरि पैसा होइन, मान्छे कमाएको मैले। धेरैले चिन्छन्, बुझ्छन्। म देशको कुनै पनि ठाउँमा गयो भने म गएको ठाउँमा सबै ठाउँका मान्छेले सम्भवतः मलाई चिन्छन्। म सबै गएको जिल्लाका मान्छेहरूसँग मेरो टेलिफोन नम्बर छ, म कुरा गर्छु, सम्पर्क गर्छु, साथीहरूलाई घुमाउँछु। मेरो कामै के हो, टुर गाइड जस्तो हो। टुर गाइड भनेर बुझ्नुहुन्छ नि, मैले यो ठाउँमा आयो भने ढोलीमारामा मैले मान्छे किन ल्याउँछु? मैले ढोलीमाराको बारेमा धेरै जानेको छु। जल्पामा मान्छे किन ल्याउँछु, त्यहाँ देवीनगर किन ल्याउँछु, यहाँ भोलि किन ल्याउँछु, मैले यहाँको बारेमा थाहा भएपछि मैले मान्छे ल्याउँछु। म टुर गाइड जस्तो मान्छेहरूलाई ल्याएर यहाँको बारेमा जनाउँछु। त्यस कारणले गर्दा तपाईँहरूलाई राम्रो हुन्छ भनेर यहाँसम्म हाम्रो वडा अध्यक्षसँगै जाउँ भनेर उहाँलाई पनि आज ल्याएको। त्यस कारणले गर्दा आज जति साथीहरू आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो कुरा सुनिदिनु भयो, मेरो कुरा बुझिदिनु भयो र मलाई एउटा आशा छ तपाईँहरूले एउटा समिति बनाएर अब अगाडि बढ्नुहुन्छ र एक वर्षको दौरानमा हामीले यो मैदान गाउँमा पर्यटकीय गन्तव्य, त्यहाँ आएको मान्छेलाई यसको अन्तिम डेस्टिनेसन भनेको यहाँभन्दा जाने अर्को बाटो छैन, उता यहाँसम्म ल्याउने पर्यटकलाई। देवीनगर आएको जल्पा आउँछ, जल्पा आएको ढोलीमारा आउँछ, ढोलीमारा आएको कहाँ आउनु पर्यो? मैदान गाउँ। 100जना मान्छे आउँदाखेरि 10जना मान्छे आउन् न, यहाँ 10% आउन्। सुरुको वर्षमा 10जना आउन्, त्यही 10जनाले प्रचार गर्दै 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 फेरि 1000 पुऱ्याउँछन् तिनीहरूले। त्यस कारणले हाम्रो गाउँ राम्रो गाउँ बनाउने प्रयास गरौँ। यही शुभकामना साथ बिदा हुन्छु। नमस्कार।
पुर्याइदिने मान्छे उहाँ नै हुनुहुन्छ। ढोलीमारामा पनि अहिले बुटवलका मान्छेहरू यत्तिकै टाटी लाग्छन्। शुक्रबार धेरैचोटि नै फर्काउनु पर्ने अवस्था छ। उहाँहरूलाई एउटा ग्रुपलाई टाइम दिएपछि अर्को ग्रुपहरू आउनै त्यो टाइम प्याक भइसक्यो, आउन नसक्ने अवस्था छ। यो गर्नुको कारण उहाँ नै हो। उहाँले धेरै कुराहरू गरिराख्नु भएको छ र उहाँ धेरै पत्रकारहरूदेखि लिएर धेरै फोटोग्राफरहरूलाई ल्याएर देश विदेशमा चिनाउन सफल भएपछि मात्र यसरी अगाडि बढेको हो। पर्यटन एकैचोटि अगाडि बढ्दैन है। यो मैले पनि 2074 सालमा म निर्वाचित भइसकेपछि होमस्टे खोलाउन भनेर मैले 1.5 लाख रुपियाँ पैसा छुट्याएको थिएँ। अनि होमस्टे सञ्चालन गरौँ भनिसकेपछि विभिन्न ठाउँमा रिसर्च गर्दै जाँदाखेरि होमस्टेमा आउनुभन्दा पहिला हेर्ने चिज चाहिन्छ भन्ने त्यहाँबाट हामी सिकेपछि त्यसो भए यो पैसाले होमस्टे नगरेर हामीले रिसर्चमा लगाऊँ भन्ने हिसाबले हामीले विभिन्न विज्ञहरूलाई हामीले यो हाम्रो ग्रुप त्यो विज्ञहरूलाई बोलायौँ। त्यसमा हामीले तानसेनका होमस्टे सम्बन्धी मान्छे र एकजना त विदेशी मान्छे पनि उहाँ आएर हामीले विभिन्न ठाउँमा खास गरी हामीले जल्पाको यो माथि साकिनेको बगेला हुँदै माथि डाँडा हुँदै अहिले चुली डाँडा हुँदै चुली डाँडादेखि सिधा सिधा तल झर्दै अहिले हामीले किबी खेती लगाएका ठाउँहरू त्यो हामीले एउटा मैले बाइक नै बनाएको छ, एउटा फिचर नै बनाएको छ। लगभग 38-40 मिनटको त्यो हामीले उहाँ एउटा पत्रकार नै ल्याएर हामीले त्यसरी गरिसकेपछि एउटा भिजन सुरुमा देख्ने भिजन रहेछ। भिजन देखेपछि त्यो भिजन अनुसार काम गर्दै गएपछि बल्ल त्यसको अहिले प्रतिफल आएको छ। अहिले धोलीमारामा त्यत्तिकै आएको होइन। धोलीमारामा पनि हामीले जुन 75 सालमा एउटा नयाँ भिजन देखेका थियौँ त्यसको प्रतिफल अहिले देखिएको हो। मैदानमा पनि अहिले हामीले यसरी एउटा भिजन देखिराखेका छौँ, यो त छलफल भइराखेको छ। यो एकै वर्ष दुई वर्षमा मात्र हुनेवाला छैन, निरन्तर गयो भने तपाईँको 3-4 वर्षपछि मैदान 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 भन्ने अवस्था पनि आउन सक्छ, आउँछ। यसको लागि सबैभन्दा पहिला एकजुट हुनु अब आवश्यक छ है। जबसम्म हामी एकजुट हुँदैन, कुनै गल्ती कमजोरीहरूलाई पनि हामीले हो त्यो गल्ती भयो भनेर अलि त्यसलाई सच्याउँदै अगाडि बढिएन भने हामी धेरै पछि पर्न सक्छौँ। किनभने काम गर्ने बेलामा धेरै गल्तीहरू हुन्छन्, धेरै त्रुटिहरू हुन्छन्। जति सच्याउँदै अगाडि बढ्न खोज्छ त्रुटिहरू हुन्छन्, त्यसलाई सच्याउँदै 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 अगाडि बढ्नुपर्छ। एकजुटका साथ कसैले पनि राम्रो काम गरेर रणवीर भाइले राम्रो काम गर्नको लागि अगाडि बढ्नु खोज्नु भएको छ, यो टोललाई यो मैदानलाई चिनाउनलाई अगाडि बढ्नु भएको छ भने उहाँले गरेका गल्तीहरू यो भएको छ है भाइ भनेर पोजिटिभली उहाँहरूलाई सम्झाउँदै अब यसमा यो सच्याएर यसरी जाऊँ न है भन्ने हिसाबले अगाडि जानुपर्ने हुन्छ। किनभने फेरि रणवीर भाइ अगाडि गइसकेपछि यसलाई त अलिकति खुट्टा टान्नुपर्छ भनेर दबाउने किसिमले गयो भने हाम्रो यो टोल नै अलिकता तल तल जान सक्छ। किनभने मान्छे अगाडि जानु भनेको तानेर अगाडि जानु पुग्ने है। मान्छे जति तलबाट तान्छ उति माथि पुगिन्छ, खुट्टा तान्यो भने कहिले पनि राम्रो हुँदैन। त्यस कारणले सबैभन्दा जुन भिजन ठुलो कुरो हो, यो अहिले देखेको भिजनलाई तपाईँलाई आत्मसात गरेर अहिले यो के बनाउने मैदानलाई आत्मसात गरेर अगाडि बढ्नु होला। त्यस कारण अगाडि बढ्नु भएको छ, राम्रो छ। तिलसिंह उहाँ भए पनि उहाँले पनि पहिले हाम्रो त्यो घरेलु ठुम्का भन्ने धेरै गर्नुभएको थियो, त्यो पनि उहाँले देखेको भिजन हो एउटा, उहाँले गर्नुभएको थियो। त्यसो त्यही आधारमा पनि टेकेर हामीले अनि सबै गाउँलेहरूले पनि टेकेर हामीले गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेका छौँ। यसमा सबैजना खट्नु भएको छ। सबैभन्दा पहिला उहाँ मोहन सर लगायत यहाँ हाम्रो गङ्गा सर, उहाँ अग्रजहरूले धेरै पहिलादेखि नै यो कुरा देख्नु भएको छ र उहाँहरूलाई साथ दिएर उहाँहरूको टाइमिङमा अलिकता यो यता शिक्षकमा अलिक व्यस्त हुँदाखेरि उहाँले अगाडि टाइमहरू पुरै फुल लगाएर अगाडि बढ्न नसकेको अवस्थाले अबका युवाहरूले उहाँहरूको दिएको भिजन साथ दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले उहाँहरूको लागि त्यसलाई पटपूर्ति गर्न र मैदानलाई चिनाउनको लागि एक नम्बरमा मेरो दृष्टिकोणमा यो हामीले बन्दीपुर बन्दीपुर भनेर हामीले बाख्रा फार्म हेर्न जान्छौँ नि, त्यहाँ हामी बाहिर बसेर यसो एकजना डक्टरले यसो ब्रिफिङ गर्दा केही हेर्नु पाउँदैन। तर हामी त यति राम्रा खोरहरू, 50वटा खोरहरू यति व्यवस्थित तरिकाको छ कि जुनको मिनिमम 35वटा बाख्रादेखि 80-90वटा बाख्रासम्म हाम्रो खोरमा छन् भने हामीले यो बाख्रा पर्यटनलाई पनि हामीले अगाडि बढाएर गर्न सकिन्छ। कुनै पनि ठाउँमा खोर हेर्ने, व्यवस्थित खोर बनाउने, त्यहाँ टिकट सिस्टमबाट मात्र त्यो खोरमा जान पाउने भन्ने गर्नुभयो भने तपाईँ त्यहाँबाट पनि पैसा त आउँछ नि है। किनभने मैले खोट भोगेको छु, नैनीताल पुग्यो, नैनीताल पुगेको त जहाँ पनि पैसा ल यहाँ रक्कलाई भने यत्रो सानो पहिला देखाउँदैन, अनि यहाँनिर है भन्छ, टिकट काट्ने त हुन्छ, अनि गयो त्यो पहिला टिकट काट्ने हेर्न गयो त्यहाँ केही पनि हुँदैन, हामीलाई चाहिँ यत्रो सानो हुन्छ।
एकदम चिसो हावा भने एउटा पोइन्ट देखाउन फेरि 50 रुपियाँ आइसी दिइसक्छ। त्यो पैसा कमाउने पर्यटनमा धेरै माध्यमहरू रहेको छ, जुन कि हामी गोप्याले गरेर झ्याप्प देखायो भने त्यहाँ हामी धेरै कमाइराखेका छौँ। र मैदानमा सरले भने उहाँहरूको बाख्रा पालन एक नम्बर है तपाईँहरू। अनि हाम्रो यो घरेलु थुक्कालाई अगाडि बढाउनको लागि यसमा मैदानमा पर्यटन अगाडि बढाउनको लागि मैले यहाँ 1500वटा तपाईँहरूले सहयोग गरेर प्रधानमन्त्री रोजगारको कार्यक्रम ल्याएर र बिरुवा समेत हामीले त्यहाँ दिएर 1500वटा कागतीको बिरुवा हामीले लगाइराखेका छौँ। तपाईँहरूले मलजल गर्नुभएको छ। अझै पनि जति मलजल गरेर अब फल्नुपर्ने हो, अब यसले दिनुपर्ने अलिक कम भएको छ, त्यसमा अलिकति तपाईँहरूले पनि आउनु त्यसलाई सहयोग दिनु गर्नुपर्ने हुन्छ। किनभने 1500वटा कागतीले राम्रोसँग फल दियो भने तपाईँहरूको यहाँ हजारौँ लाखौँ पैसा आउँछ के। अहिले हामीले धोलीमारामा किवी खेतीले अब उत्पादन दिन थालिसकेको छ। तपाईँको पनि यो कागतीले तपाईँको अब 2-3 वर्षपछि तपाईँलाई प्रतिफल दिन्छ। तपाईँहरूले पनि वार्षिक यो गाउँलाई 4-5 लाख रुपियाँसम्म अहिले सामान्य रूपमा पनि त्यो कागतीले उत्पादन दिन्छ है। त्यो हिसाबले तपाईँहरूले यसलाई आम्दानीको स्रोतसँग र कृषि पर्यटनसँग हामीले जोड्नको लागि अगाडि बढेका छौँ। र उहाँ सरहरूले पनि यसो अब अझै के सुधार गर्नुपर्छ, कसरी गर्न अगाडि बढ्नुहुन्छ, त्यसलाई सल्लाह सुझावहरू हामीलाई आवश्यक रहेको छ। त्यस्तै गरी अहिले घरेलु थुम्कामाथि जुन कि ठुलो चौर, एकदम ठुलो चौरमा त्यो पुरै काम नभए बसिराखेको अवस्थामा अहिले असम त्यहाँ पनि हामीले ओखरका बिरुवा लगाएका छौँ। यहाँ हाम्रो कृषि प्राविधिकहरूसँग ल्याएर यहाँ के हुन्छ त नि भन्ने हिसाबले हामीले त्यहाँ ओखरका बिरुवा पुरै डाँडाभरि पुरै लगाएका छौँ भने अझै त्यो ओखर अलि धेरै वर्षपछि त्यसले आम्दानी दिने भएको कारणले अब त्यो भित्र पनि हामीले केही बाली लगाएर आम्दानी गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले 2.5 लाख रुपियाँ छुट्याएका छौँ। त्यसको लागि अहिले असारमा कार्यक्रम गर्नुपर्ने हो। तर पनि हामीले त्यहाँ लगाउनु पर्ने चिज हामीले विभिन्न यो गिठा काडे भ्याकुरहरू त्यस्तो यस्तो लगाउने योजना थियो। तर पनि हामीले बिउहरू एउटा एकजनासँग मार्केटिङको लागि मार्केटिङ पनि गरिदिने र उहाँले पनि बिउ पनि दिने भन्ने थियो। तर उहाँकोसँग त्यो बिउ सकिसकेको छ। मैले पहिला तपाईँलाई पनि जानकारी गराएको थिएँ पाइन्छ भने, तर उहाँले सकिसकेको अवस्थामा अब हामीले के गर्नुपर्छ, त्यहाँ एउटा आम्दानी हुने छिट्टो आम्दानी एकै वर्षमा केही आम्दानी लिनुपर्छ भन्ने हिसाबले त्यो अब 1-1.5 लाख रुपियाँको यो अब यही उसभित्र के काम गर्ने हो त्यो गरेर त्यसमा पर्यटन पनि भित्राउनु पर्छ भन्ने हिसाबले अगाडि बढिरहेको छ भने त्यहाँ बिचमा पनि हामीले एउटा पिकनिक स्थलै बनाइसकेका छौँ। पानीको अलिकति अभाव भएको कारणले त्यहाँ अलिक त्यस्तो छ, त्यसको नामै एउटा अलिकति छुट्टै किसिमको रहेको छ। त्यसलाई त्यो ठाउँहरूमा हामीले त्यो मान्छेहरूले लबडाँडा पनि भन्ने गर्ने रहेछ जमानामा होइन। त्यो हिसाबले भोलि पर्सि प्रचार गरेर जाँदाखेरि मान्छेहरूले घुम्ने आउने गर्दाखेरि अलिकता घुम्ने रमाइलो गर्ने हेर्ने ठाउँहरू रह्यो भने त्यस ठाउँमा ओ जानुपर्छ, घुम्न पर्ने रहेछ, कस्तो रहेछ भन्ने हिसाबले हुन्छ। त्यो हिसाबले पनि तपाईँहरूले त्यसलाई पनि पूर्ण ख्याल गर्नुहोला। र यो ठाउँलाई र माथिको हाम्रो कोट घरको उहाँ सरले भनिसक्नु भएको छ, माथिको त्यो कोट घरलाई पनि हामीले विशेष गराइरहेका साथ अगाडि बढाउनु पर्ने हुन्छ। तर पनि सबैभन्दा एउटा मैले जानेको र बुझेको र मैले भोगेको कुरा तपाईँलाई के भन्छु भने तपाईँहरू गाउँ एकजुट भएर र तपाईँहरूले श्रमदान दिन र तपाईँहरूले त्यहाँ लगानी गर्न तपाईँहरूले हिचकिचाउनुहुन्छ भने एकले अर्कालाई कुरा काट्ने काम गर्न अलि हिचकिचाउनुहुन्छ भने विकास हुँदैन। जतिजना हुन्छ एकजनाले भनेको कुरा जाने र त्यो कुरा सही छ भने सबैले साथ दिने, त्यसरी गर्नुभयो भने विकास अति हुन्छ, एक मुष्ट रूपमा अगाडि हुन्छ।
लबडाँडा कहाँ गयो त सर?
र तपाईँहरूले त्यसको लागि तपाईँहरूले साथ एकजना हातमा हैसियत मिलाएर अगाडि बढ्नुभयो भने पक्कै पनि यो विकासले फड्को मार्नेछ र तपाईँहरूले आफ्नो यो गाउँलाई चिनाउन सक्नुहुनेछ। र हामीले वडाले तपाईँहरूले ल्याएको भिजनमा साथमा साथ दिने, हातमा साथ मिलाउनेछौँ।
एकछिन सुनौँ है,
तपाईँहरूले एउटा भिजन लिएर देखाउनुहोस्, यो गर्छौँ हामीले र अब यसको लागि के गर्नुपर्छ र बजेटिङको व्यवस्था गर्नुपर्छ कि विज्ञहरू ल्याएर तपाईँलाई केही कुराहरू दिनुपर्छ कि तपाईँहरूले भन्नुहोस्, हामीले त्यसको लागि हामी तयार छौँ।
उता सुन यता एकछिन।
र तपाईँ त्यो भिजन अनुसार चल्नुभयो भने सहयोग दिन गाउँपालिका तयार छ, वडा तयार छ। यति भन्दै अलिक धेरै धेरै बोले जस्तो लाग्यो। तपाईँहरू मेरो कुरा सुनिदिनु भयो र उहाँहरू विज्ञदेखि सम्पूर्ण महानुभावहरू सुनिदिनु भयो। उहाँहरूले पनि हामीले भनेका कुराहरूमा पनि अझै के गर्नुपर्छ यसमा सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ मेरो भनाइ यहाँ गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आफै बनाऊ भन्ने चाहिँ एउटा नारा आएको थियो। त्यही अनुसार हामी पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले लाग्यौँ भने गाउँको विकास हुन टाइम लाग्दैन। तर हामी एकले अर्कालाई तल र माथि गराउने, उचाल्ने पछार्ने त्यो लाग्यो भने गाउँको विकास हुन होइन, हामी आफै पछाडि जान्छौँ, धकेलिन्छौँ। त्यस हुनाले हाम्रो आजको प्रमुख अतिथि हाम्रो निरु सरले पनि भनिसक्नुभयो, हामीले खुट्टा तान्ने भन्दा पनि कसरी त्यो अगाडि गएकालाई चाहिँ माथि उकास्ने भन्नेतिर लाग्यो भने, सुझाव र सल्लाह दिइ गइयो भने, त्यो भिजन दिएकालाई भिजनलाई अगाडि बढाउनु चाहिँ हौसला दिइयो भने र सबैले एकमा साथ काखमा काख दिएर काम गरिदियो भने अवश्यमै हामी भोलि ढोलीमारा जस्तै, अहिले ढोलीमारा मात्रै विकास आयो विकास आयो, त्यहाँ मात्रै कति सङ्घ संस्थाले हेरेको होला भनिन्छ, भन्छौँ। तर त्यस्तो गराउनलाई हामीलाई एउटा चाहिँ भिजन दिनको निम्ति, हामीलाई लाइन दिनको निम्ति, एउटा बाटो देखाउनको निम्ति हाम्रो दलबहादुर गुरुङ सर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पत्रकार बहिनी रिमा बहिनी आउनुभएको छ, उहाँ पत्रकार सरहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो चाहिँ निरु सर यो रातको बेलामा यो गाउँको लागि यो हाम्रो आफ्नै जनता भनेर चाहिँ रातको समयमा पनि यस्तो पानी आएको बेलामा पनि, यो बिजुली नआएको अँध्यारोको बेलामा पनि आफ्नो टाइमलाई आफ्नो उसलाई थाँकी राखेर भोकाउनु भएलाई अहिले सुत्ने बेला उहाँ पनि नेता भन्दैमा उहाँलाई भोक नलाग्ने होइन, नेता भनेर सुत्न नपर्ने होइन, उहाँलाई पनि थकाइ लाग्छ, भोक लाग्छ। त्यस हुनाले उहाँ आइदिनु भयो, उहाँलाई पनि धन्यवाद एकदमै मेरो व्यक्तिगत तर्फबाट, हाम्रो पुरै गाउँको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु, आइदिनु भयो। र हाम्रो रणवीर भाइले, माधव भाइले यो कार्यक्रम जोताउनको निम्ति हाम्रो दलबहादुर सरसँग समन्वय गरेर यत्रो कार्यक्रम गराउन यो चाहिँ सफल हुनुभएको छ। आज एउटा लाइन मात्रै हो, एउटा छेउको एउटा उस कार्यक्रम मात्रै हो। यस्तै गरेर आगामी दिनमा पनि कार्यक्रम गराउँदै जानुहुनेछ हाम्रो रणवीर भाइले। उहाँलाई यो कार्यक्रम जोताउनुको लागि सहयोग गर्नु भएको भाइहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र वास्तवमा अस्ति म सुत्न लागिसकेको थिएँ, हाम्रो दलबहादुर सरले चाहिँ मलाई फोनबाट कन्ट्याक्ट गर्नुभयो। त्यहाँको वस्तुस्थिति, त्यहाँको चाहिँ के छ सम्भावनाका कुराहरू यसो चाहिँ थोरै जानकारी पाउनु पाए हुन्थ्यो भन्ने हिसाबले उहाँले मलाई फोन गर्नुभयो। त्यही हिसाबले मैले चाहिँ एकछिन यसो सुत्न लागेको मान्छेहरू यसो एकछिन खेसरा तयार गरेँ। त्यही हिसाबले भोलिपल्ट कम्प्युटर टाइपिङ गरेँ। आफ्नो क्षमताले आफ्नो उसले सिपले भए जति भए त्यो अनुसार गरेँ। कतिपय त्रुटि भयो होला, सरले पक्कै त्यो सुधारेर यहाँ चाहिँ व्यक्त गर्नुभएको छ। अझै केही कुरा लुकेको छ त्यहाँनिर पनि, त्यो केही कुरा लुकेको छ, किनभने मलाई अरू कार्यक्रममा पनि समेटिनु परेको थियो, अरू कार्यक्रममा पनि जानुपर्ने अवस्था थियो, व्यस्त थिएँ, बिजी थिएँ। त्यही हुनाले सबै कुरा चाहिँ समेट्न, सबै चाहिँ केलाउन सकिनँ। त्यसमा चाहिँ तपाईँहरूले दिएको, तपाईँहरूलाई थाहा भएको कुरा अझै पनि भोलिका दिनहरूमा त्यसमा समावेश गर्न सकिन्छ। त्यो एउटा दस्तावेजको रूपमा रहन्छ। त्यो तपाईँहरूलाई मैले भोलि तपाईँहरूसमक्ष फेरि एकदमै त्यो पढ्न चाहनुहुन्छ भने तपाईँहरूलाई दिन पनि तयार छु। भोलि त्यो हाम्रो पनि जस्तै ढोलीमाराको माया राणाले बनाएको एउटा ढोलीमाराको चिनारी भने जस्तै हाम्रो पनि त्यो एउटा चाहिँ दस्तावेजको एउटा चाहिँ नमुना बन्न सक्छ, त्यो आधार बन्न सक्छ भन्दै मेरो कुरा यति राख्दै यहाँहरू सम्पूर्ण अतिथिहरू, हाम्रो पत्रकार साथीहरू, हाम्रो पुर्खला गाउँपालिका वडा अध्यक्ष निरु सर आइदिनु हो, उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विषयवस्तुहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने म कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु। एकदमै गहन विषयवस्तुहरू उठेको छ, सबैको मन मस्तिष्कमा पुगिसकेको छ। एउटा यो पर्यटन विकास गर्नुपर्छ, गाउँ विकास गर्नुपर्छ भन्ने सबैलाई हुजुती चलिरहेको छ। यो विषयवस्तुहरू सधैँभरि मनमा लिइरहनुहुनेछ र म पनि अब बिदा यो कार्यक्रमलाई चाहिँ बिदा हुँदै यो सम्पूर्ण यो कार्यक्रममा जति पनि हाम्रो खबरलाई, हाम्रो निम्तोलाई स्वीकार्दै हामीप्रति जुन यो माया देखाउनु भएको छ, यो जुन सहभागी जनाउनु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै थुप्रै कुराहरू हामी पछि पनि हाम्रो टोल संयोजकदेखि लिएर टोलमा नै हामीले थुप्रै कुराहरू झिना मसिना कुरादेखि लिएर ठुला कुराहरू हामीले पछि टोलमा नै गरेर निचोडमा पुग्ने गरी हामी टोलमा पनि बस्छौँ र पछि उहाँहरूको फेरि पनि प्रस्तुतिहरू यहाँ हामी ल्याउने बाचाका साथ अहिले भने म कार्यक्रम सञ्चालक रणवीर बराल पनि बिदा हुँदै हाम्रो आजको यस मैदानको टोल विकास समितिका अध्यक्ष खडक पारगरेज्यूलाई चाहिँ म कार्यक्रम समापन गर्नको लागि आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक रणबहादुरजी। साह्रै गहिरो, साह्रै राम्रो कुरा। हामी पुस्तादेखि चाहिँ बाबुबाजेको पालामै चाहिँ हुर्किएर बसेको हामी मान्छे हो। अझै पनि त्यही बाजे बज्यैको काम गरिराखेका छौँ, तर त्योभन्दा पनि अलिकता चाहिँ परिवर्तन चाहिँ हामीले फेरेर ल्याएका छौँ है। मकै सर्ने कसरी, खेती गर्ने कसरी, तर गर्नु त छुट्टै व्यवस्थाले गरेका छौँ। तर अझै त्यसरी त्यसलाई के गर्ने, हामीलाई भोलि आम्दानी कसरी दिन्छ, केले भएन, कुन तरिकाले आम्दानी दिने। अहिले एक नम्बरमा चाहिँ नि हाम्रो सरले, गुरुङ सरले पहिला नम्बरमा चाहिँ भाषण गर्दाखेरि चाहिँ के हुँदो पर्दो रहेछ भन्दाखेरि हाम्रो हेर्नु, हामीले हाम्रो गाउँबाट चाहिँ नि यो चाहिँ थानहरू थपनाहरू भनिन्छ। मन्दिरलाई हाम्रो देवी देवताको थानलाई थपना भनिन्छ है। थपना भनेको हाम्रो देवी देवताको मन्दिर। अहिले सबै हामीलाई भनेर प्रष्ट स्पष्टले चाहिँ गुरुङजीले भन्नुभयो, त्यो पनि एकदम राम्रो हो। त्यो चाहिँ राम्रो कुरा हो, परम्परामा चलिआएको कुरा, हाम्रो रीतिरिवाज चाहिँ बाबुबाजेको कुरा एकदम राम्रो। त्यो पनि हामीले अझै नै सम्झाउँदै जाने, अझै राम्रो गर्दै गयो भने एकदम फाइदाको तरिका रहेछ नि है, फाइदा रहेछ, एकदम राम्रो। अनि अहिले चाहिँ कहाँ कहाँ के मन्दिर छ, कस्तो मन्दिरलाई उजागर गर्ने, अनि चाहिँ कसरी गाउँलेले चाहिँ कसरी चाहिँ राम्रो गराउने, अनि चाहिँ फेरि यताउताबाट साथीभाइहरू आउनुहुन्छ, मित्रहरू आउनुहुन्छ, तिनीहरूलाई कसरी सम्मान गर्ने, सम्मान गरेर कसरी चाहिँ उ गर्ने, त्यो भन्ने कुरा एकदम यहाँ आउने जतिको मन यहाँ पक्कै पनि पस्यो जस्तो लागेको छ। यस्तो कुरा अहिले यो कुरा चाहिँ भन्दाखेरि मन छोयो सबैको जस्तो लाग्छ, मन पक्कै छोयो। अब यति चाहिँ भन्दा यसरी चाहिँ अर्धी बुद्धि दिमाग दिनुभएको छ। अब यो कुरामा हामीले पहल गरेर, बल गरेर, दिमाग गरेर सबै लागु भएर कसरी हुँदो रहेछ सल्लाह गरेर काम गरेर आयो भने ल भोलि पर्सि यहाँहरूको बुद्धिभन्दा हाम्रो बुद्धि अगाडि यहाँहरूले भनेको राम्रो कुरा चाहिँ हामीले ल पुरा गर्दै गयो भने के हुन्छ, ओहो कति राम्रो, यो ठाउँमा त सानो कुरा गरेको धेरै राम्रो गर्नुभएछ भनेर यहाँहरू पनि धेरै राम्रो एकदम चाहिँ खुसी भएर भोलि चाहिँ एकदम खुसीले चाहिँ हर्ष छाउनु परोस्।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युटुब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युटुब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।